चीनले नेपालबाट लाई दिने, नेपालले लिने मात्रै होइन कि एक अर्काका आर्थिक साझेदारका रूपमा लगानी, ट्रेड सबै हिसाबले चाहिँ नेपाल र चीनको बीचको सम्बन्ध चाहिँ रणनैतिक तौरमा विकास गर्नुपर्छ। चीनसँगको, भारतसँगको अथवा अर्को तेस्रो शक्ति राष्ट्रसँगको अथवा महाशक्ति राष्ट्र अमेरिकासँगको सम्बन्धलाई अगाडि बढाउने एउटा जटिल जिम्मेवारी चाहिँ हाम्रो। नेपाल सार्कको अध्यक्ष राष्ट्र भएर पनि त्यसलाई अगाडि बढाउन सकिराखेको छैन।
यहाँनिर चाहिँ
बिमस्टेकमा पनि तपाईँले हेर्नु भनेदेखि बिमस्टेकमा पाकिस्तान र भारत, पाकिस्तान र चीन दुइटै छैनन्, तर पनि त्यसको जुन क्षेत्रीय सङ्गठनको विशेषतामा एकरूपता देखिएन, किनकि केही दक्षिण एसियाका मुलुकहरू भए, केही दक्षिण पूर्वी एसियाका मुलुकहरू भए, उनीहरू आसियनतिर बढी क्षेत्रीय सङ्गठन गरिराखेका छन्। त्यसले पनि त्यो बिमस्टेकले पनि चाहेको जस्तो सङ्गठन गरिराखेको छैन।
नमस्कार, शिलापत्र संवादमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल र चीनबीच औपचारिक रूपमा सम्बन्ध विस्तार भएको 70 वर्ष पुरा भएको छ। यो बीचमा हाम्रो छिमेकी मुलुक चीनमा के कस्ता प्रगति भएका छन् र ती प्रगतिबाट हाम्रो मुलुकको हितका लागि कसरी लाभ लिन सकिन्छ भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलका लागि हुनुहुन्छ नेपाल चीन मामलाका जानकार रूपक सापकोटा। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले अघि भूमिकामा पनि भने नेपाल र चीनको सम्बन्ध औपचारिक रूपमा विस्तार भएको 70 वर्ष पुरा भएको छ। तर हामीले इतिहासलाई हेर्ने हो भने, बेत्रावती सम्बन्धलाई नै आधार बनाएर हेर्ने हो भने चाहिँ करिब करिब 1972मा भएको बेत्रावती सन्धिलाई औपचारिक सम्बन्ध विस्तारको घटना नमानेर यो 1955 अर्थात् नेपाली डेट अनुसार चाहिँ 2012 17 साउनलाई नै किन मानिन्छ?
दोस्रो विश्वयुद्ध पश्चात जुन नयाँ विश्व व्यवस्था र आधुनिक सम्बन्ध स्थापनाको जुन श्रृङ्खला सुरु भयो, त्यस पश्चात धेरैजसो मुलुकहरूसँग अरू मुलुकहरूले पनि र हामीले पनि सामान्यतः आधुनिक कूटनीतिक सम्बन्धको स्थापनाका समय चाहिँ 50को दशकबाट सुरु भएको मानिन्छ। दोस्रो विश्वयुद्धको अन्त्यसँगै अस्तित्वमा रहेका अनेकन मुलुकहरू र नयाँ त्यस पश्चात नयाँ बनेका अथवा निर्माण भएका मुलुकहरू पनि कैयौँ छन्, किनकि औपनिवेशबाट आएका मुलुकहरू पनि छन्। त्यस हिसाबले हेर्दाखेरि चीन र नेपालकै मामलामा चाहिँ 1950को दशकमा नेपालमा पनि एउटा ठुलो राजनीतिक परिवर्तन भयो, 7 सालको क्रान्ति। र चीनका कोणबाट पनि हेर्नुभयो भनेदेखि जनवादी गणतन्त्र चीनको स्थापना 1949मा भयो।
हालको चीनको विस्तारित रूप चाहिँ
तत्पश्चात हालको चिनिया कम्युनिस्ट पार्टीको विजयसँगै जनवादी गणतन्त्र चीनको स्थापना पश्चात जुन सम्बन्ध स्थापना भयो, कूटनीतिक सम्बन्ध स्थापना भयो, त्यसलाई चाहिँ हामीले नेपालले पनि र स्वयं चीनले पनि आधुनिक चीनको स्थापनासँगै र नेपालमा पनि राजनीतिक परिवर्तन जुन राजनीतिक परिवर्तन भयो त्यो पश्चातको सम्बन्धलाई चाहिँ हामीले आधुनिक सम्बन्धको रूपमा लिन्छौँ। जसले गर्दाखेरि चाहिँ दुवै देशमा जुन ठुला ठुला राजनीतिक परिवर्तन र राजनीतिक घटनाक्रम अगाडि आएका थिए, त्यसैको प्रतिफलस्वरूप मलाई लाग्छ हामीले दुई देशले चाहिँ नयाँ कूटनीतिक सम्बन्ध, आधुनिक चीन र आधुनिक नेपालको निर्माण भएसँगै कूटनीतिक सम्बन्धको श्रृङ्खला सुरु भएको पाइन्छ।
यो त भयो औपचारिक सम्बन्ध। हाम्रो तत्कालीन अहिलेको चीन र त्यति बेला भोटसँगको रिलेसन, तिब्बतसँगको रिलेसनको विषय त हाम्रो यो लिच्छवी कालदेखि नै, नरदेवको पालादेखि नै ऐतिहासिक सम्बन्ध, व्यापारिक कोणबाट, सांस्कृतिक कोणबाट हाम्रो सम्बन्ध त त्यतिखेरदेखि नै विकास भएको त पाइन्छ नै। यद्यपि यो पछिल्लो औपचारिक सम्बन्धका श्रृङ्खलाहरूलाई हामी अलिक बढी व्यापक रूपमा चाहिँ चर्चा परिचर्चा गर्छौँ यो बसाइमा। चीनबाट यति ठुलो आर्थिक छलाङ विकास छलाङ मारिसकेको चीनले चाहिँ हामीलाई अहिले सहयोग गर्ने सवालमा चाहिँ अलिक कन्जुस्याइ गरेको हो कि भन्ने खालका केही दृष्टान्तहरू राखेर मान्छेहरूले तर्क पनि गर्छन्। उदाहरणको लागि चीन आफैमा गरिब थियो, जुन बेला चाहिँ हामीसँग विभिन्न सडक मार्ग होइन, विभिन्न उद्योगहरू स्थापना गर्ने सवालमा चीनले जुन हिसाबको सहयोग गरेको थियो त्यति बेला आर्थिक रूपले कमजोर भएका बावजुद पनि, तर अहिले चीन एउटा गणतन्त्रवादी चीन जुन नेपाल पनि लोकतान्त्रिक गणतन्त्रमा स्थापना भइसके पश्चात चाहिँ यो एउटा गणतन्त्रात्मक मुलुकले त्यो गणतन्त्रवादी चीनबाट अझै बढी लाभ चाहिँ किन लिन सकेका छैन? हाम्रा नेताहरू, हाम्रा प्रशासकहरू कसरी चुक्नु भएको छ?
तपाईँले एकदम महत्त्वपूर्ण विषय उठाउनुभयो। नेपाल र चीनको सम्बन्धलाई हामीले तीनवटा कालखण्डबाट हेर्ने हो भनेदेखि एउटा कालखण्ड भनेको शीतयुद्धको बेलाको नेपाल चीन सम्बन्ध, दोस्रो चाहिँ सन् 1990को दशक पश्चात हाम्रोमा गणतन्त्र स्थापनाभन्दा अगाडिको सम्मको एउटा कालखण्डलाई तपाईँले हेर्न सक्नुहुन्छ र त्यो पश्चात भनेको गणतन्त्र स्थापना भए पश्चात आजसम्मको सम्बन्धलाई हामीले तीनवटा कालखण्डलाई हेऱ्यौँ भनेदेखि चीनको अन्तर्राष्ट्रिय सम्बन्ध, चीनको नेपालसँगको सम्बन्धमा व्यापक परिवर्तनहरू हामी अनुभूत गर्न सक्छौँ। चीन स्वयंको तपाईँले पृष्ठभूमिमा पनि बताउनु भयो, चीन आज जति शक्तिशाली, आर्थिक रूपमा वैभवशाली र सँगसँगै उसको अन्तर्राष्ट्रिय सम्बन्ध जुन ढङ्गबाट विस्तार भएको छ र जुन अन्तर्राष्ट्रिय हैसियत विकास भएको छ, त्यो अनुरूप नेपालसँगको सहकार्य अथवा नेपालसँगको आर्थिक सहकार्य किन त्यही गतिमा अगाडि बढ्न सकेन भन्ने जुन तपाईँको जिज्ञासा छ, मलाई लाग्छ शीतयुद्धताका चीनको विश्वसँगको अथवा आफ्ना छिमेकीहरूसँगको एउटा प्रकारको प्राथमिकता थियो। त्यो मूल प्राथमिकता भनेको चीनको आधिकारिकता, जुन तत्कालीन चिनिया कम्युनिस्ट पार्टीले विजय हासिल गरिसके पछाडि जनवादी गणतन्त्र चीनको स्थापना र त्यसको सँगसँगै जुन तात्कालीन कोमिन्ताङका नेता च्याङ काइसेक जो सत्तासीन थिए, उनी मेनल्यान्ड चाइनाबाट ताइवान गइसके पछाडि उनले आफूलाई आधिकारिक चीनको प्रतिनिधि सरकारको रूपमा घोषणा गरे, जसलाई चाहिँ तत्कालीन थुप्रै देशहरूले इन्क्लुडिङ अमेरिकाले पनि र त्यति बेलाको संयुक्त राष्ट्रसङ्घमा चीनको आधिकारिकताको बहस चाहिँ 70को दशकमा आएर मात्रै पटाक्षेप भएको। यहाँ धेरै हामी ऐतिहासिक कुराहरू गर्दाखेरि समयको अलि पाबन्दी हुनसक्छ, तर मैले भन्न खोजेको शीतयुद्धको मुख्य चीनको एउटा प्राथमिकता भनेको उसको जनवादी गणतन्त्र चीनको एउटा रेकग्नाइजेसनको एउटा विषय थियो भनेदेखि सँगसँगै त्यति बेला विचारधारात्मक रूपमा चाहिँ विश्व विभाजित थियो। एकातर्फ संयुक्त राष्ट्रसङ्घको संयुक्त राज्य अमेरिका को नेतृत्वमा एउटा ब्लक थियो भनेदेखि अर्को तत्कालीन सोभियत सङ्घको नेतृत्वमा एउटा ब्लक थियो र चीन सिद्धान्त त 70को दशकसम्ममा उसको सम्पूर्ण अन्तर्राष्ट्रिय सम्बन्धको मुख्य जिम्मेवारी चाहिँ तत्कालीन सोभियत सङ्घसँग चाहिँ उसको सम्बन्ध घनिष्ठ थियो। मैले यो प्रसङ्गबाट हेर्दाखेरि चाहिँ र 90को दशकमा अथवा 80को दशकमै हामीले हेऱ्यौँ भनेदेखि चीनको अन्तर्राष्ट्रिय आयाममा एउटा ठुलो परिवर्तन आयो। निक्सनको चीनको भिजिट सन् 70को दशकमा भएको भिजिट पश्चात जुन अमेरिकाको सम्बन्धमा जुन सामान्यकरण हुन थाल्यो र अमेरिका र चीनको सहकार्यले चीनलाई अमेरिकी नेतृत्वको जुन विश्व व्यवस्था थियो त्यसमा उसको जुन पहुँच र प्रभावका हिसाबले एउटा सहज भयो र जसले चीनले अगाडि सारेको जुन आर्थिक विकासको नीति थियो त्यसलाई मद्दत पुग्यो। पछिल्लो हामीले नेपालकै सन्दर्भमा हेर्ने हो भनेदेखि त्यति बेला चीनको नेपालको तत्कालीन राजनीतिक शक्तिसँग सदैव उसले जुन कुनै देशको पनि संस्थापनसँग अलिकति बढी सम्बन्ध राख्न खोज्छ। अब म तेस्रो खण्डमा आइपुग्दाखेरि चाहिँ जब नेपालमा गणतन्त्रको स्थापनाको बेलामा हामीले चीनको उदयलाई हेऱ्यौँ भनेदेखि चीनको उदयलाई लिएर मिश्रित प्रतिक्रियाहरू चाहिँ विश्व राजनीतिमा आउन सुरु भएको थियो। सन् 2012 अथवा 14मा जुन बेल्ट एन्ड रोड इनिसिएटिभ, त्यही 21औं शताब्दीको सुरुको कालखण्डमा हेर्ने हो भनेदेखि साङ्घाई कोअपरेसन अर्गनाइजेसन जस्ता संरचनाहरू आएसँगै मैले यहाँ राख्नु खोजेको चाहिँ चीनले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध, आफ्नो अन्तर्राष्ट्रिय हैसियतलाई चाहिँ नयाँ ढङ्गबाट परिभाषित गर्न खोजेको देखिन्छ। त्यसले मैले हेर्दाखेरि चाहिँ यी तिनै खण्डहरूमा चाहिँ नेपाल र चीनको सम्बन्ध उत्तिकै सुमधुर, उत्तिकै सौहार्द र उत्तिकै हार्दिक देखिन्छ। भलै उनीहरूको प्राथमिकतामा नेपालसँगको सम्बन्धको अथवा चीनको नेपाल नीतिमा त्यो प्राथमिकताहरू बदलिएको चाहिँ हामी अनुभूति गर्न सक्छौँ। अहिले तपाईँले भन्दै गर्दाखेरि अहिले त्यो शीत युद्धको बेलाको अथवा गणतन्त्र स्थापनाभन्दा अगाडिको चीनको नेपालसँगको चासो, नेपालसँगको प्राथमिकतामा चाहिँ धेरै हदसम्म परिवर्तन आएको छ। हामीले हेऱ्यौँ भनेदेखि पछिल्लो एक दशकमा नेपाल र चीनको बिचमा जुन प्रकारको आर्थिक साझेदारी विकास भएको छ, त्योभन्दा अगाडिको समयमा चीन एउटा आर्थिक रूपमा धेरै सम्पन्न नभए पनि उसको जुन अन्तर्राष्ट्रिय राजनीतिको आवश्यकताका कारणले गर्दाखेरि नेपालसँगको घनिष्ठ सम्बन्ध 60कै दशकमा अरण्यको राजमार्ग जस्तो ठुलो बृहत्तर परियोजना नेपालमा सहयोग गरेको थियो चीनले, होइन। पछिल्लो समय चाहिँ उसको अन्तर्राष्ट्रिय सम्बन्धको जुन चारित्रिक विशेषता छ त्यसमा चाहिँ केही हदसम्म परिवर्तन देखिन्छ। त्यसको मतलब मैले भन्न खोजेको चीनबाट आउने नेपाललाई प्राप्त हुने सहयोग सहायताहरूमा कमी भएको त छैन, तर नेपालको जुन आर्थिक विकास र समृद्धिको लागि चाहिने पुँजी, त्यसको लागि चाहिने जुन अन्तर्राष्ट्रिय सहकार्य छ त्यो अनुरूपको चाहिँ हामीले त्यसलाई चाहिँ मटेरियलाइज गर्न सकिराखेका छैनौँ। नेपाल र चीनको सम्बन्धबाट हेर्ने हो भनेदेखि चीनको जुन प्रकारको उदय भइराखेको छ आर्थिक रूपमा, उसको कूटनीतिक हैसियतदेखि जुन प्रकारको उसले अन्य देशहरूले जसरी चीनबाट लाभ लिन सकिराखेका छन् त्यो ढङ्गबाट नेपालले लाभ लिन नसकिराखेको कुरा चाहिँ साँचो हो। तर यो कुरा होइन कि शीतयुद्धताका अथवा गणतन्त्र स्थापनाभन्दा अगाडिको भन्दा चीन र नेपालको बिचको सहकार्यमा चाहिँ कमी आएको छ अथवा नेपाल र चीनको बिचमा चाहिँ जुन जे जे गतिविधिहरू भइराखेका छन् ती शीतयुद्धताका र गणतन्त्र स्थापनाभन्दा कैयौँ गुणा बढी विस्तारित भएको छ, जसको कारणले गर्दाखेरि हामीले सन् 2019मा त्यति बेला चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको क्रममा पनि यो नेपाल र चीन बिचको सम्बन्धलाई चाहिँ अब विशुद्ध परम्परागत ढङ्गबाट हेर्नु हुँदैन, यो चाहिँ अब आर्थिक साझेदारीमा अथवा आर्थिक र समृद्धिका लागि, आर्थिक विकास र समृद्धिका लागि रणनैतिक साझेदारीको स्तरमा यो सम्बन्धलाई उठाउनुपर्छ र त्यही अनुसार चीनले नेपालबाट लाई दिने, नेपालले लिने मात्रै होइन कि एक अर्काका आर्थिक साझेदारका रूपमा लगानी, ट्रेड सबै हिसाबले चाहिँ नेपाल र चीनको बिचको सम्बन्ध चाहिँ रणनैतिक तवरमा विकास गर्नुपर्छ। तर त्यो रणनैतिक तवरको सम्बन्ध चाहिँ आर्थिक विकास र समृद्धिमा केन्द्रित हुनुपर्छ भनेर हामीले यो सम्बन्धलाई चाहिँ यो नेपाल चीन सम्बन्धमा चाहिँ एउटा ठुलो बदलाव आएको हामी महसुस गर्न सक्छौँ।
1955मा जति बेला नेपाल र चीन बीचको सम्बन्ध हाम्रो औपचारिक रूपमा बाँधियो, अगस्त 1 मानिन्छ हामी, त्यतिखेर सम्भवतः अमेरिकाले चीनलाई एउटा देशको रूपमा, स्वतन्त्र देशको रूपमा मान्यता पनि दिएको थिएन, युएनको सदस्य पनि भइसकेको थिएन। तर नेपाल र चीन बीचको त्यो लेभलको सम्बन्ध आज हेर्दाखेरि आर्थिक रूपले विश्वको दोस्रो ठुलो शक्तिको रूपमा चाहिँ उदयमान भएको छ। भलै जनसङ्ख्याको हिसाबले पनि सही रूपले अगाडि बढिरहेको देखिन्छ, एउटा पपुलेसनलाई एउटा एसेट मान्दाखेरि पनि। तर ती छिमेकमा करिब 1414 किलोमिटर हामी सीमाको सम्बन्धमा रहेका छौँ चीनसँग। त्यो सम्बन्धमा रहेका हाम्रा उत्तरी हिमाली भेगका गाउँ बस्ती आज पारिपट्टि त्यो खालको एउटा वैभवशाली एउटा छिमेक गाउँ छ, त्यो गाउँले गाउँ नै मान्छ। तर यतापट्टि चाहिँ हामी अझै पनि गरिबीको दुष्चक्रमा फँसेका छौँ, अविकसित अवस्थामा बसेका छौँ। कतिपय ठाउँहरूमा त अझै पनि टुकीको सहारामा बस्नुपर्ने अवस्था छ। त्यो एउटा वैभवशाली छिमेकबाट, वैभवशाली छिमेकको गाउँबाट हाम्रा ती गाउँहरूले चाहिँ कहिले लाभ लेलान्?
तपाईँले भनेको जस्तो चीनले 90को अन्ततिर हामीले हेऱ्यौँ भनेदेखि गो वेस्ट पोलिसी मार्फत मेनल्यान्ड चाइना, चीनका निश्चित सहरहरू विकसित भइसकेका थिए, तर ठुलो नेपालसँग जोडिएको जुन हाम्रो तर्फको उत्तर, उनीहरूको तर्फको पश्चिमी क्षेत्रमा जुन कम विकसित थियो, गएको केही समयमा नै हामीले हेऱ्यौँ भनेदेखि ती क्षेत्रहरू पनि चीनको यो पश्चिमी क्षेत्रहरू जो तिब्बत, सिन्च्याङ, सँगसँगै सिचुवानभन्दा माथिका छिङहाई, होइन, छोङछिन जस्ता जो यता फर्केका जुन सहरहरू छन्, क्षेत्रहरू छन्, तिनीहरूको पनि जुन प्रकारको विकास भइराखेको छ र हामी त्यो विकासलाई हाम्रोतिर किन ट्रान्सलेट गर्न सकिराखेका छैनौँ अथवा त्योबाट किन हामी लाभ लिन सकिराखेका छैनौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ हाम्रो यो चाहिँ दुवै कोणबाट हामीले यसमा विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। एउटा पहिलो चाहिँ अब हामी लामो समयसम्म एउटा राजनीतिक सङ्क्रमणका कोणबाट गुज्र्यौँ, होइन। नेपालको आफ्नै प्राथमिकता तपाईँले हेर्नुहुन्छ भनेदेखि संविधान निर्माण हुनेसम्म, होइन, गणतन्त्र जति बेला चीनको आर्थिक विकासको एउटा श्रृङ्खला उच्च बिन्दुमा पुग्दै थियो सन् 2010 को पेरिफेरीमा, त्यो बेलामा हामी नेपालमा नयाँ संविधान बनाउने, एउटा बलियो राजनीतिक स्थिरता कायम गर्ने भन्ने जुन राष्ट्रिय उद्देश्यका साथ अगाडि बढेका थियौँ, जसले गर्दाखेरि हामी त्यति बेलाको चीनको विकासलाई नजिकबाट हेर्ने कुरा मात्रै भयो कि हामीले त्यति बेला हाम्रो चीनसँग चाहिँ गहिरो साझेदारी विकास गर्नको लागि त्यो अनुसारको राजनीतिक प्रणाली अथवा राजनीतिक संस्थाहरू हामीले बनाउने क्रममा थियौँ।
द्वन्द्व व्यवस्थापनदेखि होइन,
त्यसले केही हदसम्म प्रभाव पारेको जस्तो लाग्छ। दोस्रो चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि सन् 2015मा हामी जति बेला संविधान निर्माणमा सफलता हासिल गऱ्यौँ र त्यो पश्चात हाम्रो राजनीतिक स्थिरताको दिशातिर अगाडि बढ्यो देश। हामीले त्यो पश्चात नै तपाईँले हेर्नु भनेदेखि दुई तिनवटा निर्वाचनहरू सम्पन्न गरिसकेका छौँ। तर विडम्बना के भइदियो भनेदेखि सन् 2016, 17, 18 पश्चात विश्व राजनीति र क्षेत्रीय राजनीतिमा नयाँ प्रकारको एउटा परिस्थिति निर्माण भयो। भलै सन् 2014मा तपाईँले हेर्नुभयो भनेदेखि चीनले बेल्ट एन्ड रोड इनिसिएटिभका माध्यमबाट आफ्ना छिमेक र युरोपसँग समेत जोडिने गरी बेल्ट एन्ड रोड इनिसिएटिभको ठुलो परियोजना अगाडि सार्यो। तर हामी त्यसमा उत्साहित हुँदै हामीले सन् 2015देखि नै चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभमा सहभागी हुनको लागि चाहिँ हामी अग्रसर पनि भयौँ र हामीले त्यो चासोपूर्वक त्यसमा सहभागी हुँदै हामी सन् 2017मा बेल्ट एन्ड रोड इनिसिएटिभमा समावेश भयौँ। त्यो यता तपाईँले हेर्नु भनेदेखि चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभमा झन्डै 138वटा मुलुकहरू र थप 10वटा अन्तर्राष्ट्रिय संस्थाहरू सहभागी भएका छन् नेपालकोबाट। तर नेपालमा जुन प्रकारको राजनीतिक माहौल थियो, त्यो राजनीतिक माहौलका कारणले गर्दाखेरि नेपालले चीनसँगको सहकारीको एउटा जुन हामीले तय गरेको एउटा फ्रेमवर्क थियो बेल्ट एन्ड रोड इनिसिएटिभलाई हाम्रो सन्दर्भमा कसरी कार्यान्वयन गर्ने त, हाम्रो सन्दर्भमा चाहिँ त्यसलाई ट्रान्स हिमालयन मल्टी कनेक्टिभिटी नेटवर्कको एउटा छाता संरचना बनाएर हामी कार्यान्वयनमा लिएर जानुपर्छ भनेर हामीले प्रस्ताव गऱ्यौँ र त्यो छलफल हुँदै गयो। तर त्यति बेला तपाईँले अहिले हामीले हेऱ्यौँ भनेदेखि हामी अरू शक्ति राष्ट्रहरूले पनि नयाँ प्रकारका परियोजनाहरू अगाडि सारेका थिए। जस्तो त्यति नै बेला इन्डो पेसिफिक रणनीति आयो, भारत को पनि क्षेत्रीय सङ्गठनहरूलाई त्यसमा पनि अझ मिनिल्याटरल कोअपरेसनका लागि चाहिँ BBIN, बिमस्टेक्स जस्ता संस्थाहरूलाई अलिकति प्रमोट गर्ने खालको नीति आयो। त्यो बिचमा हामी लामो समयसम्म चाहिँ चीनले अगाडि सारेको जुन एउटा बेल्ट एन्ड रोड इनिसिएटिभको छाता संरचना छ, त्यो छाता संरचनामा रहेर नेपाल चीन सम्बन्धलाई अगाडि बढाउने कि नबढाउने भन्नेमा हामी लामो समय बहस छलफलमा रह्यौँ, जसले गर्दाखेरि पछिल्लो समय हामी हेऱ्यौँ भनेदेखि क्षेत्रीय राजनीतिमा पनि सन् 2014मा सन् 2017सम्म आइपुग्दाखेरि 14मा तपाईँले हेर्नुभयो भनेदेखि सी जिनपिङ र चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अनौपचारिक वुहानमा भेटेर एउटा वुहान समिट भन्ने जुन एउटा चर्चित ऊ पनि छ र क्षेत्रीय शक्तिहरूसँग अथवा चीन र भारतका दुवै आफ्ना छिमेकीहरूसँग कसरी सहकार्य गर्न सकिन्छ भनेर उनीहरू छलफलमा, उनीहरू बहसमा र सकारात्मक एउटा माहौल बनेको थियो। तर सन् 2018मा तपाईँ हेर्नुभयो भनेदेखि भारत र चीनको बिचमा भुटानको डोक्लममा गएर चाहिँ उनीहरूको बिचमा तिक्तता सुरु भयो र त्यो तिक्तता सन् 2020मा तपाईँ हेर्नुभयो भनेदेखि गाल्भन भ्यालीमा गएर एउटा झन्डै 2 दर्जनभन्दा ज्यादाको सङ्ख्यामा हताहती पनि भयो दुवैतर्फ, होइन, चीन र भारतको तर्फ। त्यसले चाहिँ क्षेत्रीय राजनीतिमा पनि एउटा नयाँ परिस्थिति सिर्जना भयो। विश्व राजनीतिमा इन्डो पेसिफिक रणनीतिको जुन प्रस्ताव आइसके पश्चात चीनलाई लक्षित गरेर अथवा चीनको उदय, चीनले अमेरिकी नेतृत्वको विश्व व्यवस्थालाई अब संरचनागत रूपमा नै चुनौती दिन सक्छ भन्ने बुझाइ पश्चात चाहिँ नेपालमा, समग्र दक्षिण एसियामा अमेरिकाको पनि नयाँ ढङ्गबाट चाहिँ उपस्थिति बढ्दै गयो। यसले मैले भन्न खोजेको चाहिँ चीन र नेपालको बिचमा जुन ढङ्गबाट हामी विकास र सहकार्य, विकास र समृद्धिका लागि जुन सहकार्य हामीले गर्नुपर्थ्यो, त्यो सहकार्यका लागि चाहिँ घरेलु राजनीतिमा पनि केही प्रतिकूलताहरू देखियो। आज पनि हामी बेल्ट एन्ड रोड इनिसिएटिभको दोस्रो फ्रेमवर्कमा हामीले सम्झौता गरेका छौँ, तर त्यहाँ छनौट भएका परियोजनाहरू कार्यान्वयन गर्ने दिशातिर हामी त्यति अग्रसर भइराखेका छैनौँ। त्यसले यो जुन प्रकारको एउटा अन्तर्विरोध, विरोधाभास अहिले पनि नेपाल र चीन सम्बन्धमा त्यो चाहिँ नेपालको घरेलु राजनीतिक पार्टीहरू, घरेलु परिस्थिति, त्यसको क्षेत्रीय राजनीतिमा आएको एउटा फेरबदल र विश्व राजनीतिमा पनि जुन प्रकारको एउटा नयाँ परिस्थिति सिर्जना भयो, अहिले फेरि भूराजनीतिक प्रतिस्पर्धा तीव्र हुँदै गइराखेको छ, जुन 21औं शताब्दीको सुरुको समयमा कम थियो, होइन। सन् 2017 भन्दा अगाडि अथवा 18मा जति बेला अमेरिकाले चाहिँ इन्डो पेसिफिक रणनीति अथवा चीन नीति, नयाँ चीन नीति सार्वजनिक गर्यो सन् 2018मा, त्योभन्दा अगाडिसम्म तपाईँले हेर्नु भनेदेखि नेपाल र चीनको सम्बन्धलाई लिएर तेस्रो मुलुकका शक्ति राष्ट्रहरूले धेरै चासो दिने गरेका थिएनन्। तर अहिले तपाईँले हेर्नु भनेदेखि नेपाल र चीनको सम्बन्धलाई नेपाल र चीनले मात्रै होइन कि यहाँका क्षेत्रीय शक्तिले पनि र अन्तर्राष्ट्रिय शक्तिले पनि उत्तिकै चासोपूर्वक हेर्ने गरेका छन्। त्यो हाम्रो लागि सकारात्मक पनि हो। हाम्रो लागि किन सकारात्मक हो भनेदेखि हाम्रो रणनैतिक महत्त्व बढ्यो, हाम्रो रणनैतिक स्थान हामीले छ भन्ने कुराको महसुस गरायो। तर यो अर्को पाटोबाट तपाईँले हेर्नु हो भनेदेखि त नेपाल जुन प्रकारको भूराजनीतिक अवस्थितिमा छ, हामीले सबै शक्ति राष्ट्रहरूलाई सन्तुलन गरेर चीनसँगको, भारतसँगको अथवा अर्को तेस्रो शक्ति राष्ट्रसँगको अथवा महाशक्ति राष्ट्र अमेरिकासँगको सम्बन्धलाई अगाडि बढाउने एउटा जटिल जिम्मेवारी चाहिँ हाम्रो छ, जसको कारणले गर्दाखेरि मलाई लाग्छ नेपाल र चीनको बिचमा जुन सहकार्यको जुन पेस हामीले अपेक्षा गरेका थियौँ त्यो अनुसारको चाहिँ सहकार्य अगाडि बढ्न नसक्ने कारण चाहिँ मलाई लाग्छ यो तिनै तहबाट चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि नेपाल र चीनबीचको सम्बन्धलाई विभिन्न दृष्टिकोणबाट, विभिन्न आयामबाट यहाँले व्याख्या गर्दै हुनुहुन्छ, तर सिधा रूपमा चीनसँग अर्थात् आफ्नो छिमेकीसँग कस्तो सम्बन्ध राख्ने भन्ने कुरा चाहिँ अब हामी आफैमा निर्भर रहन्छ, अर्थात् हाम्रो मुलुकको कूटनीतिक नीतिसँग अलिक बढी अब महत्त्व राख्छ, होइन? बाँकी कुराहरू अरू प्राथमिकताका चरणहरूले निर्धारण गर्ला। तर पटक पटक नेपालमा एकदमै छोटो समयमा परिवर्तन भइरहने सरकार र तिनले अख्तियारी गर्ने राष्ट्रिय हित अनुकूल पनि हाम्रा नीतिहरू सरकार फेरिएपछि बदलिरहन्छन्, जसका कारण चाहिँ हामीले छिमेकीबाट जस्तो भारत, चीन जस्ता मुलुकहरूबाट लिनुपर्ने अधिक लाभमा चाहिँ हामी चुकिरहेका छौँ। जस्तै उदाहरणको रूपमा अहिले चीनमा जुन खालको आर्थिक उदय भएको छ र त्यसको एउटा बाई प्रडक्टको रूपमा चाहिँ इलेक्ट्रिक भेहिकलमा जुन खालको विकास भइराखेको छ, त्यसको धेरथोर लाभ चाहिँ नेपालले लिइरहेको छ, हैन। भर्खरै पनि न्युयोर्क टाइम्सले एउटा समाचार प्राथमिकताका साथ नेपालको समाचार सार्वजनिक गरेको थियो। नेपाल अहिले कम कार्बन उत्सर्जन गर्ने, त्यसै गरी इभी उपयोग चलाउने सञ्चालन गर्नेमा चाहिँ हामी करिब करिब संसारको चौथो पाँचौँ मुलुकमा आउँदा रहेछौँ, होइन। एउटा आर्थिक रूपले हामी निकै कमजोर भए तापनि तर हामी वातावरणीय पक्षबाट हेर्दाखेरि चाहिँ हामी कुन हिसाबले विश्वमा लिड गर्ने अवस्थामा पुगेका छौँ भन्ने खालको एउटा उदाहरण छन्। त्यसको फाइदा बढी चाहिँ हामीले चीनबाट लिएका रहेछौँ, छिमेकी मुलुक भारतबाट लिएका रहेछौँ। अब चीनलाई अब विश्वमा लिड गर्ने खालका विद्युतीय सवारीहरू उत्पादन गर्ने, विद्युतीय उपकरणहरू सवारी गर्ने, उत्पादन गर्ने एउटा मुलुकबाट हाम्रो यी नजिकै रहेको छिमेकबाट हामीले लाभ लिने, यो लगायतका अन्य व्यापारिक लाभ लिनका लागि चाहिँ हाम्रा नीतिहरू, सरकार फेरिए पछिका बदलाव भइरहने नीतिहरू कतिको कारक तत्त्व बन्छन्, त्यसमा हामीले कहाँ कहाँ सुधार गर्नुपर्ने अवस्था रहन्छ?
बिल्कुलै, मैले ऐनो पनि तपाईँलाई भने र अहिले तपाईँले अझ त्यसलाई मसिन्याएर भन्नुभयो। हाम्रो चीन एउटा महत्त्वपूर्ण छिमेकी हो। चीनको राजनीतिक प्रणाली, चीनको अन्तर्राष्ट्रिय सम्बन्ध, चीनको आर्थिक नीति, उसले अवलम्बन गर्ने आर्थिक सम्बन्धलाई लिएर हाम्रो देशभित्र विभिन्न प्रकारको राजनीतिक पार्टीहरूको बिचमा केही समानताहरू छन्, केही चाहिँ विमतिहरू पनि छन्, होइन, जसको रिफ्लेक्सन चाहिँ तपाईँले भनेको जस्तो हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध अथवा चीन नीति सञ्चालन गर्दै गर्दाखेरि हुन्छ। तपाईँले दोस्रो महत्त्वपूर्ण कुरा गर्नुभयो, चीन र नेपाल को सम्बन्ध, चीन र भारतको सम्बन्ध अथवा चीन र भारत र नेपालको सम्बन्ध। र पछिल्लो समय तपाईँले हेर्नु भनेदेखि चीन र भारत दुवैको तपाईँले भन्नुभयो नयाँ टेक्नोलोजीमा पनि र यो इनर्जी ट्रान्जिसनमा पनि र सँगसँगै जुन इभी इन्डस्ट्रीको जुन तपाईँले उदाहरण प्रस्तुत गर्नुभयो, त्यो हिसाबले हामी यो ठुला अर्थतन्त्र भएका, ठुला अर्थतन्त्रमा पनि नवप्रदक इनोभेसनलाई चाहिँ महत्त्वका साथ लिएर आफ्नो नीति अगाडि सारेका मुलुकहरूबाट हामी लाभ लिइराखेका छौँ केही हदसम्म। तपाईँले भनि नै सक्नुभयो, आज नेपालको सडकमा गुड्ने चिनिया इभी कारहरू हुन्, गाडीहरू हुन्, अथवा भारतमा बनेको इभी गाडीहरूको पनि उत्तिकै उपस्थिति छ। तिनीहरू संसारका अन्यत्र देशका उत्पादनभन्दा सस्तो, अफोर्डेबल प्राइसमा चाहिँ हामी प्राप्त गर्न सकिराखेका छौँ। त्यसको नकारात्मक पाटो पनि छ, हामी त्यो नकारात्मक पाटोलाई पनि कुनै समयमा चर्चा गरौँला। तर अहिले मैले भन्न खोजेको कुरा चाहिँ ती देशहरूबाट हामीले चाहे त्यो विद्युतीय, त्यो बाहेक तपाईँले अरू पनि प्रोडक्टमा, इलेक्ट्रिक प्रोडक्टमा तपाईँ हेर्नुभयो भनेदेखि, रेडिमेडका अरू सामानहरूमा हेर्नुभयो भनेदेखि हामीले यो ठुला अर्थतन्त्र भएका, ठुलो बजार भएका मुलुकहरूबाट लाभ लिन सकिराखेका छौँ केही हदसम्म। तर तपाईँले भनेको जस्तो हाम्रो तर्फबाट हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउनको लागि, हाम्रो आर्थिक आधारलाई मजबुत बनाउने कुरामा चाहिँ हामी त्यति सफल भइराखेका छैनौँ, न चीनको तर्फबाट, किनकि होइन हामीले चर्चा गरिसक्यौँ, हामीले जुन परिकल्पना गरेर चीनसँगको सहकार्यलाई अझ बढुवा दिनुपर्छ भनेर सन् 2016मा पारवन सम्झौता गऱ्यौँ, सन् 2017मा हामीले बेल्ट एन्ड रोड इनिसिएटिभमा हस्ताक्षर गऱ्यौँ, 19मा सी जिनपिङको भ्रमणको क्रममा 13वटा महत्त्वपूर्ण सम्झौताहरू भए। त्यो सम्झौतामा हामीले सन् 2019मा नै अब ट्रान्स हिमालयन कनेक्टिभिटी विकास गर्नुपर्छ भन्यौँ, हामीले रेलको कुरा गऱ्यौँ, हाइवेको कुरा गऱ्यौँ, ट्रान्समिसन लाइनको कुरा गऱ्यौँ, कृषि उद्योगको कुरा गऱ्यौँ, सँगसँगै आर्थिक क्षेत्रहरूको कुरा गऱ्यौँ।
एक्ज्याक्ट, रेलको कुरा, पूर्वाधार।
यो कोणबाट हेर्ने हो भनेदेखि चाहिँ हामीले सफलता हासिल गर्न सकिराखेका छैनौँ। मैले कुनै एउटा अमुक मुलुकतर्फ मात्रै भन्न खोजेको होइन। तपाईँले गएको एक हप्तामा आइएमएफले जुन एउटा प्रक्षेपण गरेको छ कि अबको सन् 2026मा चीन र भारतको आर्थिक ग्रोथ अरू सबै युरोपका अथवा विकसित मुलुकको भन्दा तुलनात्मक रूपमा बढी छ। भारतको 5.67 मा छ भनेदेखि चीनको 4.56 मा छ। भनेको आर्थिक विकास, अर्थतन्त्रको आकार र उनीहरूसँग हामीले कसरी लाभ लिनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो राजनीतिक नेतृत्व, सरकार, हाम्रो थिङ्क ट्याङ्कहरू अथवा नीति निर्माताहरू र सँगसँगै हाम्रो बिजनेस कम्युनिटी पनि हामीले सही ढङ्गबाट चाहिँ हाम्रो नीतिहरू चाहिँ अख्तियार गर्न सकिराखेका छैनौँ।
केही हदसम्म चाहिँ जस्तो हामीले भारत के अरे चाइनामा नेपालबाट चाहिँ मासु पठाउन सक्ने खालका हाम्रा सरकारी समझदारी पनि बनेका छन् र त्यसको लागि एउटा गोरेटो पनि बनिसकेका छ होइन। यी त केही आशातीत प्रगतिहरू पनि हुँदैछन्। हामीले चाइनाबाट भारतबाट ल्याउने मात्रै होइन कि हामी पनि केही दिन सक्छौँ, हाम्रा लागि पनि ती चाहिँ ठुला मार्केट हुन् भन्ने खालका एक किसिमको उदाहरण पनि प्रस्तुत भइसकेको छ। यी लगायतका अन्य सम्भाव्यता उदाहरणहरू के हुन सक्लान् जसले चाहिँ हाम्रो आर्थिक जीवनमा कायापलट गर्न सक्छ तपाईँलाई देखेका?
तपाईँले भनेको जस्तै अब विश्वका अन्यत्र देशबाट अन्यत्र देशका नीति निर्माता विश्लेषकहरूले के भन्छन् भनेदेखि नेपाल दुईवटा छिमेकी बलिया, शक्तिशाली र अर्थतन्त्रको हिसाबले, जनसङ्ख्याका हिसाबले ठुला अर्थतन्त्र भएका देशहरूको बिचमा त भयो, तर हामीले के कुरा पनि बिर्सनुहुन्न भनेदेखि हाम्रो सिमानामा जोडिएका क्षेत्रहरू तुलनात्मक रूपमा दुवै के भारततर्फ पनि र चीनतर्फ पनि कम विकसित र भौगोलिक हिसाबले केही जटिल भएका क्षेत्रहरू पर्छन्। मैले भने सिङ्गो चीनको आर्थिक विकासको सुरु त 80को दशकमा भयो, तर तपाईँले हेर्नु भनेदेखि नेपालसँग सिमाना जोडिएका तिब्बत लगायतका क्षेत्रहरूको विकास भनेको सन् 2000बाट सुरु भएको हो नि त। भनेको त्यो पेस आइपुग्नको लागि पनि साङ्घाई, सेन्चेन अथवा बेजिङ लगायतका त्यो विकसित अथवा मेनल्यान्ड चाइनाबाट तुलनात्मक रूपमा टाढाका अनकन्टार प्राविधिक रूपमा पनि अहिले त उनीहरूले रेल मार्गदेखि लिएर त्यहाँको पूर्वाधार चाहिँ जुन प्रकारको विकास गर्न सम्भव भएका छन् होइन। यता भारततर्फ पनि मैले भनिराख्नु पर्दैन, हामी सबैलाई छ, तुलनात्मक रूपमा चाहिँ कम विकसित क्षेत्र रूपमा जोडिएको छ। तर पछिल्लो समय ती बजारहरू चाहिँ को आवश्यकता पनि बढ्दै गइराखेको छ, जसले गर्दाखेरि तपाईँले अहिले भनिसक्नुभयो नेपालबाट कृषिजन्य उत्पादनहरूलाई चाहिँ चिनिया बजारमा पहुँच विस्तार गर्नको लागि अथवा तेस्रो मुलुकसँग व्यापार गर्नको लागि पनि हामीले पार्वन लगायतका केही कानुनी र सैद्धान्तिक रूपमा हामी त्यसमा सहमत भएका छौँ होइन। भारततर्फ पनि तपाईँले हेर्नु पछिल्लो समय आर्थिक रूपमा हामीले लामो समय थाँतीरहेका केही परियोजनाहरू अगाडि बढेका छन्, चाहे त्यो कनेक्टिभिटीमा होस्, चाहे त्यो रेलकै कुरा होस्, लामो समयसम्म छलफल भएको छोटो रेल तर त्यो रेलसम्म पाइपलाइनकै कुरा र अनि ट्रान्जिट पोइन्टकै कुरा थपिएको छ। अहिले नयाँ विशाखापट्टनमबाट चाहिँ हामीले नयाँ ट्रान्जिट रुट पनि खुलेको छ। त्यसले दुवै छिमेकीहरू हिजोको भन्दा नयाँ सोचमा चाहिँ आएका छन्, नयाँ ढङ्गबाट नेपाललाई पनि जुन विकासको गति उनीहरूले पक्रेका छन् त्यसमा चाहिँ सँगसँगै हिँडाउनुपर्छ नेपाललाई पनि भन्ने सोच चाहिँ परिवर्तन भएको छ। जुन सोच शीतयुद्धको ताका कमै थियो, तर पछिल्लो तपाईँले संविधान जारी भइसके पश्चात मूलत सन् 2015को जुन नाकाबन्दीको स्थिति पश्चात मलाई लाग्छ हामीले दुवै छिमेकीबाट चाहिँ आर्थिक सहकार्यको ढोका खोल्नको लागि सैद्धान्तिक रूपमा, नीतिगत रूपमा धेरै कामहरू गरेका छौँ। तर व्यवहारिक रूपमा अझै पनि नेपालको कृषि उत्पादन चीनको बजारमा गइराखेको छ। नेपालले जुन प्रकारको विशेष आर्थिक क्षेत्र निर्माण गरेर भारतसँग हामीले जुन आर्थिक सहकार्य गर्ने र भारतको तर्फबाट र नेपालको बिचमा जुन पैमानामा हामीले गर्न सक्नु पर्थ्यो त्यो हुन सकेको छ त भन्दाखेरि हुन सकेको छैन। त्यसले मैले भन्न खोजेको चाहिँ तपाईँले भनेको जस्तै हामी पनि अहिलेको यो जुन बदलिँदो विश्व परिवेश छ, क्षेत्रीय राजनीति छ, त्यस हिसाबले पनि मैले होइन तपाईँले भनेको कुरालाई चाहिँ यो क्षेत्रीय अर्थ राजनीतिक कोणबाट हामी आशा गर्ने ठाउँमा छौँ अहिले। किनकि फेरि पनि सन् 2018मा जुन चीन र भारतको सम्बन्ध बिग्रिएको थियो, अहिले तुलनात्मक रूपमा उनीहरूको सम्बन्धमा केही सौहार्दता आउँदैछ, हैन। उनीहरू दुइटै शक्ति राष्ट्र भएका नयाँ संरचनाहरू पनि विकास हुँदै गइराखेका छन्। आगामी दिनमा अब हामीले ख्याल त गर्नुपर्छ, किनकि चीन र भारतको मिलीभगतमा कहिलेकाहीँ हाम्रा लेजिटमेट कन्सर्नहरूलाई पनि अन्डरमाइन हुने गरेको छ।
एक्ज्याक्टली, म यहाँनिर नै आउँछु।
तर हामीले उनीहरूको दुईटा हाम्रा निकटतम छिमेकीहरूको स्वस्थ सम्बन्ध, स्वस्थ प्रतिस्पर्धाबाट चाहिँ नेपालले लाभ लिन सक्छ र त्यो लाभ लिन सक्ने कोणबाट चाहिँ हाम्रो राज्य संयन्त्र, हाम्रो राजनीतिक नेतृत्वमा पनि, हाम्रो राजनीतिक दलमा पनि र हाम्रो जुन संयन्त्रहरू छन् त्यो संयन्त्रले पनि त्यही अनुसार चाहिँ आफूलाई तयार गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ यो दुईवटा छिमेकीहरूको बिचमा जुन समझदारी बनेको छ पछिल्लो समय र त्यो समझदारी अब अझ प्रगाढ हुने देखिन्छ, किनकि अमेरिकामा जुन नेतृत्व आएको छ र त्यो नेतृत्वको व्यवहार, उसको चाहिँ जुन ट्यारिफ सम्बन्धीको नीति, कठोर नीतिहरू उनले अगाडि सारेका छन् र पछिल्लो समय सबैजसो शक्ति राष्ट्रहरूसँग जुन प्रकारको सम्बन्धमा एउटा तिक्तता आइराखेको छ, ढुक्क हुने स्थिति छैन, त्यसले चाहिँ यी दुईवटा छिमेकीहरूको बिचको सहकार्यलाई चाहिँ सहज बनाउन सक्छ। त्यो सहजतासँगै मलाई लाग्छ नेपालले पनि चीनसँग पनि र भारतसँग पनि आफ्नो आफ्नो जुन चासो छ, जेन्युन चासोहरू छन् र आर्थिक सहकार्यको लागि जुन सहकार्य गर्छ त्यो सहकार्यमा चाहिँ दुवै छिमेकीहरूले चाहिँ नेपाललाई साथ दिने अथवा हौसला दिने परिस्थितिको निर्माण हुन सक्छ जस्तो पनि लाग्छ मलाई चाहिँ।
दुईटा छिमेकी एकदमै शक्तिशाली छिमेकीका बिचमा हामी रहँदाखेरि त्यहाँबाट हामीले लाभ लिन सक्ने अवस्था त रहन्छ, यहाँले अघि भनिहाल्नुभयो। तर कतिपय अवस्थामा चाहिँ के हो भने अब विगतका केही नजिरहरूले गर्दाखेरि चाहिँ दुई शक्तिशाली मुलुकहरू चाहिँ मिले भने यहाँले पनि केही सङ्केत गर्नुभएको छ। जस्तो उदाहरणको रूपमा 1954मा लिपुलेखको भूमि, नेपाली भूमिलाई उहाँहरूले व्यापारिक सम्बन्धका रूपमा उपयोग गर्ने सवालमा चाहिँ एक्ज्याक्टली सन् 2015मा पछि मोदी र सी जिनपिङ बिचमा चाहिँ 2015को मेमा त्यसलाई नै कन्टिन्यू गर्ने गरेको एक किसिमको सम्झौता पनि भएको छ, जुन नेपाल पक्षलाई थाहा नदिकन अर्थात् नेपाल पक्षलाई बेवास्ता गरेर यो खालका सम्बन्धहरू विकास गर्दाखेरि हामीलाई दुईटा देशहरू मिल्दाखेरि पनि कहिलेकाहीँ चाहिँ यो बेफाइदा छ भन्ने एङ्गलबाट विगतका नजिरहरूले पुष्टि पनि गर्छ कतिपय अवस्थामा।
सन् 2015मा पनि त्यो भयो होइन पनि।
तर एउटा घटनाक्रम चाहिँ के रहन्छ भने दक्षिणी छिमेकीसँग सम्बन्ध राम्रो हुँदाखेरि उत्तरी छिमेकी चिडिने या चिड्याउने र दक्षिणसँग सम्बन्ध नराम्रो हुँदाखेरि चाहिँ उत्तरी छिमेकीलाई नजिक बनाउने खालको जुन हाम्रो नीति अख्तियारी गरिन्छ, यो अलिक अविचलित खालको नीति पनि छ। यस्ता नीतिले हामी दुई देश बिचको सम्बन्ध सुमधुर बनाउने सवालमा कतिको कारक तत्त्व खेल्छ यस्ता घटनाक्रमले?
बिल्कुलै बिल्कुलै हामीले नेपालबाट चीनसँगको सम्बन्धलाई, भारतसँगको सम्बन्धलाई, किनकि नेपाल र चीनको सम्बन्धको आफ्नै चारित्रिक विशेषता छ, आफ्नै महत्त्व छ र नेपालको भारतसँगको सम्बन्धको पनि आफ्नै चारित्रिक विशेषता छ, आफ्नै महत्त्व छ, होइन। तपाईँले भनेको जस्तो बेला बखतमा, किनकि हाम्रो जुन प्रकारको भौगोलिक बनोट छ र खुल्ला सिमानाका कारणले गर्दाखेरि भारतसँगको हाम्रो जुन प्रकारको एउटा सम्बन्ध छ त्यो सम्बन्धमा तिक्तता हुँदाखेरि, त्यो सम्बन्धमा केही समस्या पैदा हुँदाखेरि हामी अलि बढी आशाको नजरबाट चाहिँ चीनतर्फ हेर्छौँ, होइन। र चीनको मैले अन्तर्राष्ट्रिय सम्बन्धको अध्ययन गर्दै गर्दाखेरि मेरो विद्यावारिधि पनि नेपाल, चीन, भारत त्रिदेशीय सम्बन्धमै मैले गरेको हुँ। त्यो हेर्दाखेरि तपाईँले भनेको जस्तो यो ठ्याक्कै त्रिदेशीय सम्बन्धको एउटा परिभाषा त हामीले अहिले नयाँ बनाउँदैछौँ, होइन। तर हाम्रो तिनवटा देशको सम्बन्ध त ऐतिहासिक धेरै वर्षौँ, होइन, हजारौँ वर्षदेखि हामी एउटै भूगोलमा, एउटै तुलनात्मक रूपमा चीन र भारतको तपाईँले त्यो दुवै सभ्यता, मुलुक सभ्यता, फरक फरक सभ्यता र नेपालको आफ्नै प्रकारको सभ्यता एकदम कोएक्जिस्टेन्स भएर आएको देख्छौँ। मैले यहाँनिर राख्न खोजेको कुरा चाहिँ हामी पछिल्लो समय विश्व राजनीतिकै तपाईँले हेर्ने हो भनेदेखि विश्व राजनीति अलि बढी लिबरल डेमोक्रेटिक भ्यालुबाट चाहिँ गाइडेड भयो। हाम्रो चारित्रिक समाजको विशेषता पनि हामी बहुलवादी समाजमा छौँ, किनकि हाम्रो भाषा, धर्म, संस्कृति र जुन विविधता नेपालमा छ त्यो विविधताको हिसाबले हामीले त्यो नव उदारवादी विश्व व्यवस्थाको मूल्य मान्यतालाई सहर्ष स्वीकार गऱ्यौँ। 90को दशक पश्चात तपाईँले हेर्नु भनेदेखि धेरै त्यस्ता कार्यक्रमहरू, धेरै त्यस्ता गतिविधिहरू पनि नेपालमा सञ्चालन भएका छन्, जसले गर्दाखेरि नेपालको फरेन पोलिसी, नेपालको अन्तर सम्बन्धमा एउटा दुविधा के रह्यो भनेदेखि हामी राष्ट्रिय स्वार्थको आधारमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध अगाडि बढाउने हो या हामी चाहिँ
आवश्यकताका आधारमा
डेमोक्रेटिक भ्यालुको आधारमा अथवा लोकतान्त्रिक मूल्य मान्यताको आधारमा चाहिँ हामी सम्बन्ध बढाउने। त्यसको मतलब हामी राज्यको तर्फबाट त हामी राष्ट्रिय स्वार्थकै आधारमा हामीले अन्तर्राष्ट्रिय सम्बन्ध गऱ्यौँ, तर तपाईँले हेर्नुहुन्छ भनेदेखि राजनीतिक प्रणालीहरू त फरक छन्, होइन? नेपालको, चीनको तुलनात्मक रूपमा नेपाल र भारतको राजनीतिक प्रणालीमा केही समानताहरू छ, होइन? त्यसले मैले भन्न खोजेको चाहिँ यो राष्ट्रिय स्वार्थको प्राथमिकताले पनि अथवा त्यो बिचमा जुन प्रकारको एउटा धारा प्रवाहहरू नेपालमा आयो त्यसले पनि सम्बन्धलाई चाहिँ केही हदसम्म प्रभाव पारेको देखिन्छ। र सँगसँगै तपाईँले ऐन उसमा जाँदाखेरि चाहिँ अब राष्ट्रिय स्वार्थको हिसाबले अथवा दुइटै हाम्रा निकटतम छिमेकीहरू, होइन, उनीहरूको बिचमा एउटा सम्बन्धमा लगातार उतार चढाव देख्छौँ हामी। 1950को दशकमा तपाईँ फर्किनु भनेदेखि तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू र चीनका प्रधानमन्त्री चौ एनलाईको बिचमा एकदम घनिष्ठ सम्बन्ध थियो र उनीहरूले चिनी हिन्दी भाइ भाइको नारा समेत लगाएको स्थिति थियो। त्यति घनिष्ठ, त्यति सघन सम्बन्ध थियो। पछि 60को दशकमा उनीहरू फेरि सीमा युद्धमा गए र त्यस यता उनीहरूको सम्बन्धमा धेरै ठुलो परिवर्तन आयो। उनीहरू मिलेको स्थितिमा, उनीहरू सहकार्य गरेको स्थितिमा कहिलेकाहीँ दक्षिण एसियाका नेपाल मात्रै होइन अरू छिमेकीहरूलाई पनि झस्काउने गरेको दृष्टान्तहरू चाहिँ छ, जुन हामी बेला बखतमा, किनकि हामीले संविधानमा नै अथवा हामीले आजको कुरा होइन नि, लिपुलेख, कालापानी, लिम्पियाधुराको विषय आजको विषय होइन, त्यो विषयमा जानकार हुँदा हुँदै पनि दुईवटा छिमेकीहरू ले त्यही लिपुलेखकै जुन नाका छ त्यसलाई उपयोग गर्ने कुरामा जुन सम्झौता गरेका छन् र त्यसमा नेपालले जुन आपत्ति जनाउँदै आइराखेको छ, त्यसले मैले भन्न खोजेको चाहिँ उनीहरू मिलेको स्थितिमा पनि हामी चनाखो हुनुपर्ने देखिन्छ। उनीहरूको सम्बन्धमा तिक्तता र असमझदारी देखिँदाखेरि पनि त्यसले हामीलाई समेत प्रभाव पार्ने गरेको छ, होइन?
पक्कै पनि हाम्रो अनेक व्यापारिक सम्बन्धका
त्यसका लागि चाहिँ हामीले अब उनीहरू मिल्दाखेरि अब यसो भन्दै गर्दाखेरि उनीहरूको बिचमा जुन असमझदारी र उनीहरूको बिचमा जुन प्रकारको तिक्ततापूर्ण सम्बन्ध हुन्छ त्यो सम्बन्धभन्दा उनीहरूको स्वस्थ र हार्दिक सम्बन्धले नै हामीलाई फाइदा पुग्छ। तर यसो भन्दै गर्दाखेरि हामी के कुरामा चनाखो हुनुपर्छ र एउटा सार्वभौम देशको हिसाबले, होइन, हाम्रो जुन प्रकारको विशिष्ट, मैले भनिसकेँ चीनसँग भारतसँग हाम्रो जुन विशिष्ट सम्बन्ध छ, अलग अलग चरित्रको जुन प्रकारको विशिष्ट सम्बन्ध छ, त्यो सम्बन्धको आधारमा उनीहरूसँगको हाम्रो लेजिटमेट चासोहरूलाई उनीहरूले पनि सम्बोधन गर्नुपर्छ, उनीहरूका लेजिटमेट चासोहरूलाई पनि हामीले पनि सम्बोधन गर्दै आइराखेका छौँ, जसले गर्दाखेरि हामी एउटै भूभागमा उनीहरूको चासोलाई पनि, किनकि उनीहरूको तिक्ततापूर्ण सम्बन्ध हुँदाखेरि उनीहरू युद्धमा जाँदाखेरि पनि हामीले जहिले पनि तटस्थताको नीति अवलम्बन गरेका छौँ, असंलग्नताको नीति अवलम्बन गरेको छ। भलै दुवै छिमेकीहरूले हामीलाई आफ्नो पक्षमा नेपाल उभिदिए हुन्थ्यो भन्ने अपेक्षा राख्दै गर्दाखेरि पनि हामीले असंलग्न र सन्तुलित विदेश नीति अवलम्बन गर्दै आइरहेका छौँ। हामी यही सन्तुलित नीति र असंलग्न परराष्ट्र नीतिको आधारमा नै अगाडि बढ्नुपर्छ। तर यसो भन्दै गर्दाखेरि उनीहरूबाट हामी कसरी लाभ लिन सक्छौँ, उनीहरूसँग आर्थिक सहकार्यका कोणबाट अर्थ राजनीतिक दृष्टिकोणमा आधारित रहेर हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी केन्द्रित रहनुपर्छ।
जस्तो हामी तीन देशबीचको एकदमै विशिष्ट सम्बन्ध छ भनेर यहाँले भन्नुभएको छ, तर कतिपय अवस्थामा चाहिँ भारत र चीन बीच असाध्यै राम्रो अब सम्बन्ध छ, रहन्छ। ती दुई देशबीच चाहिँ व्यापारिक सम्बन्ध निकै घनीभूत भएको पनि देखिन्छ कतिपय अवस्थामा, होइन, ट्रेड रिलेसनलाई केलाएर हेर्दाखेरि। तर नेपालले के अरे चीनसँग एउटा अलिक ट्रेड रिलेसनलाई अलिकति नजिक रहेर गर्न खोज्दाखेरि, अर्थात् विभिन्न सहमति सम्झौताहरूलाई चाहिँ नजिकबाट निहाल्दाखेरि, यी दुई देशबीच नजिक हुने अवस्था बन्दाखेरि चाहिँ जहिले पनि भारतले टाउको दुखाएको हो कि भन्ने खालको एक किसिमको भाष्य चाहिँ नेपालमा बनाइन्छ। भलै त्यही भारतको चीनसँग त्यति राम्रो रिलेसन छ, नेपाल र चीन बीचको सम्बन्ध बढी राम्रो बढोत्तरी हुँदाखेरि चाहिँ भारतलाई समस्या पर्ने खालको हिसाबले किन नेपालमा भाष्य बनाइन्छ? अर्थात् साँच्चै यथार्थमा त्यही हो।
यो चाहिँ तपाईँले उठाउनु भएको अहिले मलाई लाग्छ आम नेपालीहरूमा र जो जो अन्तर्राष्ट्रिय सम्बन्धमा चासो राख्छन्, अन्तर्राष्ट्रिय सम्बन्धका विद्यार्थी, अन्तर्राष्ट्रिय सम्बन्धका जानकारहरू सबैले उठाउने जिज्ञासा हो जस्तो लाग्छ। किनकि तपाईँले नै भनिसक्नुभयो, आज चीनलाई भारतको जति जरुरी छ, भारतलाई पनि चीनको उत्तिकै जरुरी छ। किनकि उनीहरूको दुवैको अर्थतन्त्र थ्राइभ गर्नको लागि, दुवै अर्थतन्त्र अझ मजबुत हुनको लागि एक अर्काको बिचमा उनीहरूले धेरै डिफ्रेन्सेस हुँदा पनि सिमानामा उनीहरूको अझै पनि ठुलो मतभिन्नता छ। उनीहरूले एक अर्कालाई हेर्ने दृष्टिकोणमा पनि एक अर्कामा आवाजात पनि धेरै सहज छैन, भर्खरै सहज भएको हो। टुरिज्म पनि भर्खरै खुलेको हो, दुवैको एक अर्काको लागि टुरिस्ट भिजा भर्खरै खुलेको हो। तर उनीहरूको बिचमा नपत्याउँदो खालको जुन आर्थिक सम्बन्ध छ अथवा एक अर्काको देशमा चाहिँ जुन प्रकारको लगानी छ, त्यसमा पनि भारतमा चीनको लगानीको मात्रा ज्यादा छ। तर किन यी दुवै छिमेकीहरू अथवा हाम्रो सन्दर्भमा चाहिँ भारत नेपालको चीनसँगको गहिरिँदो अथवा यो विस्तारित सम्बन्धसँग किन सशङ्कित हुन्छ? आफू चाहिँ चीनसँग आर्थिक रूपमा त्यति घनिष्ठ र त्यति अगाडि बढ्न चाहेको छ, झन्डै 100 बिलियनभन्दा ज्यादाको व्यापार उनीहरूले गरिराखेका छन्। तर नेपालले चीनसँग सम्बन्ध अगाडि बढाउँदाखेरि चाहिँ त्यो सशङ्कित हुने स्थिति छ। यसको पछाडि चाहिँ मलाई के लाग्छ भनेदेखि यो चाहिँ यो ऐतिहासिक पाटोमा जानुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धको जुन सिद्धान्तहरू छन् हैन, त्यसले चाहिँ भारतको जुन क्षेत्रीय जुन प्रभुत्व कायम राख्ने अथवा क्षेत्रीय शक्तिको रूपमा आफ्नो स्थानलाई जसरी चाहिँ सुरक्षित राख्ने र त्यहाँ चाहिँ कुनै पनि अर्को मुलुकको चाहिँ उपस्थिति हुनु हुँदैन, नेपालले चाहिँ अर्को मुलुकसँगको सहकार्यलाई चाहिँ उसले स्वीकार नगर्ने अथवा त्यसलाई हार्दिकतापूर्वक नलिने एउटा जुन मनोविज्ञान, जुन माइन्डसेट छ मलाई लाग्छ त्यसले घर गरिराखेको छ होइन। र तपाईँ हामीलाई पनि थाहा छ, त्यति बेला सन् 1950को दशकमा नेहरू स्वयंले चाहिँ नेपालको हिमालसम्मको चाहिँ हाम्रो सुरक्षा चासोमा पर्छ भन्ने जुन यो नेहरू डक्ट्रिन भनेर हामीले पाठ्यक्रमहरूमा पनि र विभिन्न लिटरेचरहरूमा पनि पढ्छौँ र सँगसँगै हामीले पनि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र जुन प्रकारको एउटा सुरक्षा रणनीति छ त्यो रणनीतिका साथ हामी अगाडि आउन सकिराखेका छैनौँ, जसको कारणले गर्दाखेरि मलाई लाग्छ नेपालले चीनसँग मात्रै होइन कि अर्को तेस्रो मुलुकसँग गर्दाखेरि पनि र कुनै कुनै मानेमा मेरो अनुभवको आधारमा तपाईँले भन्नुहुन्छ भनेदेखि म प्रधानमन्त्रीको सल्लाहकार हुँदाखेरि मैले अनुभूत गरेको चीन मात्रै होइन कि अरू तेस्रो मुलुकको नेपालसँगको बढ्दो आर्थिक, राजनीतिक अथवा कूटनीतिक सम्बन्धलाई पनि भारतले केही हदसम्म सहज रूपमा लिन नसकिराखेको स्थिति देखिन्छ। त्यो हामीले अनुभूत पनि गरेका छौँ, त्यो ऊर्जा नीतिमा देखिन्छ होइन, त्यो होइन हामीले चर्चा गरिसक्यौँ, कृषि नीतिमा पनि केही हदसम्म देखिन्छ। अब त्यो मैले भन्न खोजेको अलिकति हुन त ठुला शक्ति राष्ट्रहरूका आफ्नै प्रकारको त्यो बजारलाई अलिकति सङ्कुचन राख्ने, बजारलाई सकेसम्म नखोल्ने। आज तपाईँले बहस हेर्नुभयो भनेदेखि भारतको बजार का बारेमा अमेरिका अथवा अरू मुलुकहरूले पनि आलोचना गरिराखेका छन्, किनकि त्यहाँ पहुँच पाउनको लागि चाहिँ भारतले सहजै अनुमति दिने गरेको छैन होइन। त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भनेदेखि नेपालको तर्फबाट हामीले के भन्दै आइराखेका छौँ भनेदेखि भारतले अथवा चीनले हामीसँग व्यवहार गर्दाखेरि अथवा हामी जस्तो असल छिमेकसँग व्यवहार गर्दाखेरि नन रेसिप्रोकल नीतिका आधारमा गर्नु पर्यो, किनकि हाम्रो अर्थतन्त्रको अवस्थाका हिसाबले तपाईँले भनेको जस्तै हामीले त हुन त हो नेपालले इभी इन्डस्ट्रीमा अथवा यो इलेक्ट्रिसिटीमा जसरी अगाडि बढिराखेको छ होइन, त्यसको खपतका हिसाबले, तर त्यो सँगसँगै त्यसले केही हदसम्म दुवैको, भारतको पनि र चीनको पनि त्यो राष्ट्रिय अर्थतन्त्रमा त योगदान पुर्याइराखेको छ नि त। भले त्यो हाम्रो आवश्यकताले हामीले तय गरेको जुन ग्रिन ट्रान्जिसनका हिसाबले हामी इभी इभोल्युसनमा गइराखेका छौँ, तर यसको मतलब यो होइन कि हामीले चाहिँ भारतको अथवा चीनको बजारको पहुँचका लागि, त्यो सबै प्रकारको पहुँचका लागि चाहिँ उनीहरूले जुन प्रकारको त्यो रेसिप्रोकल नीति हामीलाई थोपर्न खोज्छन् अथवा त्यो अवलम्बन गर्न खोज्छन्, त्यसमा चाहिँ हामीले दुवै छिमेकीसँग अथवा तेस्रो मुलुकसँग चाहिँ हामीलाई त्यो सहज पहुँचको लागि चाहिँ हामीले बलियोसँग हाम्रो कुरा राख्न सक्ने हाम्रो राजनीतिक नेतृत्व, नीति निर्माता र सँगसँगै त्यही अनुसार हामीले कूटनीतिक नेगोसिएसन गर्ने क्षमता विकास गर्नुपर्छ। त्यो गर्न सकेनौँ भनेदेखि मलाई लाग्छ उनीहरूले हाम्रो जुन जेन्युन कन्सर्नहरू छन् होइन, हामीलाई उसमा नराखिकन, हामीलाई जानकारीमा नराखिकन, हाम्रो संलग्नता बिना नै हाम्रो भूमि उपयोग गर्ने जुन प्रकारको सम्झौताहरू गर्दै आइराखेका छन्, त्यो सम्झौतालाई खारेज गर्नको लागि पनि र नयाँ ढङ्गले दुवैका बजारहरूमा पहुँच स्थापित गर्नको लागि, ट्रेडका लागि, इन्भेस्टमेन्ट भित्राउनकै हिसाबले चाहिँ हामीले त्यही अनुसारको हाम्रो नन रेसिप्रोकल र हामीले उनीहरूका चासोहरूलाई र उनीहरूसँगको जुन मित्रवत सम्बन्धका हिसाबले चाहिँ यो सम्बन्ध चाहिँ ग्रान्टेड सम्बन्ध होइन, यो चाहिँ एक आपसको पारस्परिक सहयोगमा चाहिँ यो खडा भएको हो सम्बन्ध हो भन्ने ढङ्गबाट चाहिँ हामीले प्रस्तुत हुनुपर्ने आवश्यकता देखिन्छ।
आज चीन जति शक्तिशाली रूपमा अगाडि बढ्दैछ उसको हस्तक्षेपकारी भूमिका पनि बढ्दो छ नेपालमा भनेर भन्छन्। उदाहरणको रूपमा नेकपा कालमा जसरी अब सबै नेपालको राजनीतिलाई चासो राख्ने छिमेकी मुलुक होस् या तेस्रो देश होस्, उसलाई चाहिँ एक किसिमको सरप्राइज दिने गरी चाहिँ वाम एकता गर्यो, नेकपाको एउटा शक्तिशाली घटक पनि बनाएर चाहिँ नेपालमा सरकार चलायो, जुन भारत लगायतका तेस्रो मुलुकहरू चाहँदैन थिए भन्ने खालको उदाहरण पनि छ नेपालको सन्दर्भमा। र यो सँगसँगै चाइनाले पछिल्लो समय माइक्रो म्यानेजमेन्टमा चाहिँ धेरै काम गरिराखिएको छ भन्ने खालको भाष्य पनि बनिराखेको छ। उदाहरणको रूपमा यहाँलाई आज चीन भ्रमणमा नजाने सम्भवतः पत्रकार कोही नहोलान्, सम्भवतः राजनीतिज्ञहरू कोही नहोलान्, त्यसै गरी कर्मचारी लगायत विभिन्न सेक्टरमा काम गर्नेहरूलाई चाहिँ एउटा सोसल इन्जिनियरिङ गर्नका लागि चाहिँ चीनले त्यो अनुसारको रणनीति उपयोग गरिराखेको छ, जसले बढ्दो चीनलाई, चीनको बढ्दो हस्तक्षेपलाई घटाएर हामीले बढीभन्दा बढी लाभ त्यहाँबाट प्राप्त गर्नका लागि चाहिँ हाम्रो कूटनीतिक चातुर्यता कस्तो हुनु पर्ला?
तपाईँले भनेको जस्तो हाम्रो शीतयुद्ध अथवा गणतन्त्रभन्दा अगाडिको हाम्रो सम्बन्धको जुन आयामहरू थिए ती आयामहरू विस्तार भएको छन् होइन, हामीले चर्चा गरिसक्यौँ होइन। त्यो विगतमा सुरक्षाको चासोबाट मात्रै नेपाल सम्बन्धलाई बढी हेरिन्थ्यो चीनबाट होइन। पछिल्लो समय सन् 2019 अथवा कोभिड-19 पश्चात मलाई लाग्छ चीनको नेपालको सुरक्षा चासो तुलनात्मक रूपमा, किनकि आज हिजो जुन तिब्बतको मुद्दालाई लिएर नेपालमा चीनको नीतिको सबैभन्दा मूल मुद्दा चाहिँ तिब्बत इस्यु थियो भनिन्छ। आज मलाई लाग्छ जसरी चीनको नेपाल सँगको सम्बन्ध विस्तारित भएको देखिन्छ, त्यो सम्बन्ध बहुआयामिक पनि हुँदै गएको छ। त्यो बहुआयामिक भनेको सुरक्षा, आर्थिक, तपाईँले अहिले भर्खरै चर्चा गर्नुभयो त्यो राजनीतिक, पिपल टु पिपल कनेक्टिभिटी र सँगसँगै जुन आर्थिक भनिसके पछाडि नेपालमा चीनको आर्थिक लगानी बढ्यो, त्यो लगानीको सुरक्षा, नेपालमा विभिन्न परियोजना सञ्चालन भइसके पछाडि चिनिया उपस्थिति पनि बढ्यो र कुनै न कुनै रूपमा तपाईँले भनेको जस्तो चीनले नेपालको सम्बन्धलाई आर्थिक साझेदारको रूपमा हेर्न थालिसके पश्चात र नेपालले पनि चीनलाई हामी एउटा आर्थिक साझेदारको रूपमा चाहिँ लिनुपर्छ, न कि हामी सुरक्षाको त्यो तिब्बत मामिलामा मात्रै खुम्चेर रहनु हुँदैन। हामीले चाहिँ यो उदयमान चीनसँग चाहिँ अब आर्थिक सम्बन्ध पनि राखेर जानुपर्छ भन्ने जुन नीति नेपालको देखिन्छ, त्यो हिसाबले मलाई के लाग्छ भनेदेखि त्यो चासो तपाईँको कुरामा म कहाँनिर सहमत भएँ भनेदेखि चीनको हिजोको भन्दा नेपालमा इन्गेजमेन्ट वात्तै बढेको छ। त्यो इन्गेजमेन्ट बढेसँगै चीनको उपस्थितिलाई लिएर आज नेपालमा टिका टिप्पणी पनि सुरु हुन थालेको छ, होइन?
पछिल्लो समय जाजरकोटमा भूकम्पमा जाँदाखेरि चाइना एडले सबभन्दा फर्स्टमा चाहिँ उनीहरूकै राहत सामग्री त्यहाँ पुगेको पनि थियो होइन।
ओहो,
अरू बेला जब कि युएसएडहरू आउँथे, अन्य साझेदार निकायहरू आएर चाहिँ सहयोग गर्थे, तर चाइना चाहिँ एक्टिभली पार्टिसिपेट जुन भइराखेको छ,
हुन थालेको छ, होइन? त्यसले पनि के देखाउँछ भनेदेखि चीनसँगको हाम्रो सम्बन्ध धेरै गुणा विस्तारित भएको छ। त्यो विस्तारित भएसँगै कहिलेकाहीँ तपाईँले नै पनि सुन्नुभएको छ, चीनको सम्बन्धमा नकारात्मक टिप्पणी पनि सुरु हुन थालेको छ नि, तपाईँ हामीलाई थाहा छ, होइन?
नागरिक तहमा झाँगिँदैछ।
त्यो हिसाबले हेर्दाखेरि अब यो कोणबाट हेर्दाखेरि चाहिँ नेपालमा चीनको जुन राजनीतिक जुन संलग्नता बढ्यो भन्ने तपाईँको प्रश्न छ, त्यसमा चीनले आर्थिक साझेदारीमा नेपालसँग सहकार्य गर्न चाहन्छ। उसको पछिल्लो समय लगानी बढेको छ, हाइड्रो पावरमा बढेको छ, उसको नेपालको ठेक्कापट्टामा उसको पूर्वाधारहरूमा चाहिँ उसले धेरै परियोजनाहरू लिएको छ।
सडक भनौँ, पूर्वाधारमा भनौँ होइन।
त्यसो हुँदाखेरि तुलनात्मक रूपमा एउटा राजनीतिको एउटा चरित्र के हुँदो रहेछ भनेदेखि आफ्नो विचार मिल्ने अथवा आफ्नो राजनीतिक सिद्धान्त मिल्ने शक्ति त्यो सरकारमा हुँदाखेरि त्यो सहज हुनसक्छ भन्ने कोणबाट नेपालमा नेपालका राजनीतिक पार्टीहरूसँगको सहकार्य चीनको बढेको छ। त्यसको मतलब मैले भन्न खोजेको नेपालका कम्युनिस्ट अथवा वाम शक्तिहरूसँग मात्रै चीनको सम्बन्ध बढेको छ भनेको होइन। पछिल्लो गणतन्त्रमा हामी रूपान्तरण भइसके पछाडि त राजनीतिक पार्टीहरू नै सर्वोपरि भयो नि त। त्यसो हुँदाखेरि चिनिया कम्युनिस्ट पार्टीले नेपालका राजनीतिक पार्टीहरूसँग सम्बन्ध बढाउनुको कारण राजनीतिक पार्टीहरूले नै सरकार बनाउँछन्। आज विपक्षमा भए पनि अथवा आज सरकारमा नभए पनि भोलि उनीहरू कुनै न कुनै समय सरकारमा रहन्छन् अथवा सरकारमा नभएको स्थितिमा पनि उनीहरूको स्टेक रहन्छ, किनकि पार्लियामेन्टरी सिस्टमका आधारमा त नेपालको सबै राष्ट्रिय राजनीतिक पार्टीहरूको भूमिका छ नि त पार्लियामेन्टमा, किनकि हामी संसदको सर्वोच्चताको कुरा गर्छौँ। त्यो हिसाबले उनीहरूले राजनीतिक पार्टीहरूसँग सम्बन्ध विस्तार गर्न खोजेका छन्, त्यो साँचो हो र त्यसले कुनै कुनै मानेमा त्यो विस्तार गर्न खोजेको सम्बन्धको अलिकति फरक ढङ्गबाट पनि टिप्पणी हुने गरेको छ।
जस्तो यहाँनिर के छ भने एमसिसी संसदबाट पास गर्ने सवालमा एक किसिमको भाष्य बनाइयो कि अब विदेशी सेना नेपाली भूमिमा आएर परेड खेल्छ भन्ने खालको भाष्य बनाइयो। त्यसै गरी बिआरआई सम्झौता गर्ने बेलामा हाम्रो हस्ताक्षर गर्ने सवालमा त्यतिखेर पनि एक किसिमको हाम्रो भाष्य बनाइयो कि अब चाइनाले त पुरै नेपाललाई लिड गर्छ होइन, यो चाहिँ गर्नु हुँदैन थियो भन्ने खालको भाष्य पनि बनाइयो। पछिल्लो समय चाहिँ यो चाइनाको गतिविधिहरू सक्रिय रूपमा बढ्न थालिसके पछाडि नेपालमा एक किसिमको संशयपूर्ण अभिव्यक्तिहरू आउँछन्। यसमा सामाजिक र राजनीतिक मनोविज्ञानले कति घर गरेको छ?
चीनसँगको सम्बन्ध विस्तारमा हाम्रो अपेक्षा अनुसार नै चीनको नेपालसँगको सम्बन्ध विस्तार भएको हो। किनकि हामीले भन्यौँ नि त, हामीले के भन्यौँ भनेदेखि चीनको उदय, चीन यति विशाल छ, यति रिसोर्सफुल छ, तर हामीले ऊबाट लाभ लिन सकेका छैनौँ भनेर हामीले नै चीनसँगको सम्बन्ध विस्तार गर्न खोजेको हो नि त। चीन आयो भन्ने मात्रै होइन नि, हामीले आमन्त्रण पनि गरेको हो नि त।
तर बुझाइन्छ कि
किनकि हामीलाई चिनिया पुँजीको, चिनिया प्रविधिको र चिनिया सहकार्यको हामीलाई आवश्यकता छ भन्ने महसुस गरेर नै गरेको हो नि।
आवश्यकता छ।
त्यसले गर्दाखेरि यहाँ चाहिँ हामी ठिक छ, चीनले नेपालमा के गरिराखेको छ, हाम्रो राष्ट्रिय चासो अनुसार, हाम्रो राष्ट्रिय प्राथमिकताको आधारमा हामीले चीनसँग काम गर्न सकेका छौँ कि छैनौँ त्यो चाहिँ हेर्नुपर्छ। अथवा चीनले नेपालमा के गरिराखेको छ, के नेपालले, किनकि हाम्रो अहिलेको चासो, हाम्रो प्राथमिकता भनेको विकास र समृद्धिको बाटोमा चीनको सहयोगलाई उपयोग गर्नुपर्छ भन्ने कुरा हो नि त, होइन? र हामी सन् 2026मा एलडिसी ग्रेजुएसन हुन चाहेका छौँ, त्यसको लागि चाहिने पुँजी प्रविधि पनि हामीलाई आवश्यक छ। त्यसो हुँदाखेरि हाम्रो छिमेकमा यति शक्तिशाली, यति वैभवशाली देश छ, यति रिसोर्सफुल मुलुक छ, त्योबाट हामी लाभ लिन सकिराखेका छैनौँ पनि भन्ने। र सँगसँगै अर्को चाहिँ हामीले उसको उपस्थिति ज्यादा भयो अथवा ठिक छ उसको उपस्थिति हाम्रो संवैधानिक दायरा अनुकूल छ कि छैन, उसले त्योभन्दा बाहिर जान खोजेको छ भने चाहिँ हामीले सचेत गराउनु आवश्यक हुन्छ अथवा त्यसलाई हामीले त्यही अनुसार चाहिँ व्यवहार गर्नुपर्छ। तर हामीले त्यो ल्याकत विस्तार नगरिकन होइन, हामीले अब चीनमा कस्तो प्रकारको राजनीतिक प्रणाली छ, चीन कस्तो प्रकारको राजनीतिक नेतृत्व छ भन्ने कुरासँग त हामीले भनेका छौँ नि। राजनीतिक अन्तर्राष्ट्रिय सम्बन्ध राख्दाखेरि हामी नेसनल इन्ट्रेस्टको आधारमा राख्छौँ, न कि हामीले कुनै पनि तपाईँले हामी नेपालले राखेको कूटनीतिक सम्बन्धको आधारमा अथवा संयुक्त राष्ट्रको बडापत्रलाई हेर्नुहुन्छ भनेदेखि हाम्रो त्यो प्रिन्सिपल भनेको त एक अर्काको सार्वभौमिकतालाई सम्मान गर्ने, सहअस्तित्वलाई स्वीकार गर्ने, राष्ट्रिय अखण्डतामा कुनै प्रकारको दखल नपुर्याउने त्यो पञ्चशील नन अलाइनमेन्टको पोलिसीबाट चाहिँ गाइडेड छ कि छैन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। त्यसैले यो एउटा प्रकारको होइन, मैले भनेको जस्तो चीनको संलग्नता नेपालमा बढेसँगै त्यसको टिका टिप्पणी हुने बढेको छ, जसले गर्दाखेरि त्यो चीनको लागि पनि सकारात्मक पाटो पनि हो र उसको लागि पनि नकारात्मक हो। तपाईँ आजभन्दा 10 वर्ष अगाडि चीनका सम्बन्धमा नेपालको जे धारणा थियो अथवा नेपालीहरूको जे धारणा थियो, आज 10 वर्ष पश्चात नेपालीहरूको धारणामा अलिकति जुन प्रकारको ओहो, किनकि तपाईँले होइन सङ्केत गरिसक्नुभयो, किनकि कतै माइक्रो म्यानेजमा लागेको हो कि कतै नेपालको राजनीतिक शक्तिहरूलाई चाहिँ आवश्यकताभन्दा बढी इन्गेज गर्न खोजेको हो कि भन्ने जुन तपाईँले सङ्केत गर्नुभयो, त्यो हिसाबले चीनले पनि आफूलाई त्यो जुन सहमतिका आधारमा हामीले गरिराखेका छौँ त्यो चाहिँ पछिल्लो समय जुन प्रकारको छलफल नेपालको राजनीतिक वृत्तमा अथवा नेपालको बौद्धिक वृत्तमा र नेपालीहरूमा चलिराखेको छ, त्योतर्फ चीन पनि सचेत छ जस्तो लाग्छ। तर हामीले यसो भन्दै गर्दा के कुरा चाहिँ भुल्नु हुँदैन भनेदेखि चीनको राजनीतिक प्रणाली, त्यहाँको राजनीतिक पार्टी अथवा चिनिया कम्युनिस्ट पार्टीको नेपालको जुन राजनीतिक पार्टीहरूको सँगको चाहिँ त्यो जुन इन्गेजमेन्ट छ त्यो चिनिया संविधान अनुसार, यदि संविधानवादलाई तपाईँ मान्ने हो भनेदेखि त्यो संविधानमै के लेखिएको छ भने चिनिया कम्युनिस्ट पार्टीलाई रुलिङ पार्टी र अरू स्टेट, सेना, सरकार सबै कम्युनिस्ट पार्टीको एजेन्सीको रूपमा काम गर्छन्। भने पछाडि हाम्रो राजनीतिक प्रणालीको आधारमा राजनीतिक पार्टीहरू भनेको स्टेटको एजेन्सीहरू भए, उनीहरूले सरकार बनाए पछाडि चाहिँ उनीहरू कार्यपालिका हुन्छन्, नत्र त उनीहरू त एउटा सानो एजेन्सीको रूपमा रहन्छन्। तर चीनको राजनीतिक प्रणालीलाई तपाईँले हेर्नु भनेदेखि सर्वोच्च संस्था भनेको, अङ्ग भनेको चाहिँ चिनिया कम्युनिस्ट पार्टी होइन। त्यसले गर्दाखेरि उनीहरूको संविधान अनुसार चिनिया कम्युनिस्ट पार्टीले पनि अन्तर्राष्ट्रिय सम्बन्ध गर्न पाउँछ, जसले गर्दाखेरि नेपालमा आइडिसिपिसी जो International Department of Communist Party of China जो त्यो आधारमा यहाँ नेपालका राजनीतिक पार्टीहरूसँग सम्बन्ध राख्छन्, त्यो उनीहरूको हिसाबले संविधानवादलाई मान्ने हो भनेदेखि त्यो सही छ। तर हाम्रो जुन राजनीतिक प्रणाली छ, हाम्रो त स्टेट अथवा स्टेटको मेकानिजमले मात्रै अन्तर्राष्ट्रिय सम्बन्ध गर्ने हो। राजनीतिक पार्टीहरूसँग चाहिँ राजनीतिक पार्टीको एउटा भाइचारा सम्बन्ध त हुनसक्छ, तर राज्यको जस्तो सम्बन्ध हुनु भएन भन्ने जुन प्रकारको बुझाइ देखिन्छ, त्यो बुझाइ चाहिँ मलाई लाग्छ नेपालको र चीनको जुन राजनीतिक प्रणालीमा जुन फरकपना छ, संविधानमा जुन प्रकारको फरक संविधानहरू छन्, त्यो संविधानको एउटा फरकपनाले गर्दाखेरि चाहिँ एउटा दुविधा, एउटा विरोधाभास जस्तो देखेको महसुस चाहिँ मैले पनि गरेको छु।
हामी नेपाल र चाइनाको रिलेसन चाहिँ करिब 70 वर्ष हाम्रो पुरा भइसकेको छ, 1955लाई हेर्ने हो भने पनि। तर यतिका समय नेपाल र चीनबीचको कूटनीतिक सम्बन्ध स्थापना हुँदाखेरि पनि यी दुई देशबीचमा चाहिँ अलिकति कतै अविश्वास, संशयकै अवस्था हो कि भन्ने खालका प्रश्नहरू पनि उठ्छन्। यो हाम्रो संशय चाहिँ हामीले किन चिर्न नसकेको सम्बन्धको विषयमा दुई देशमा?
नेपाल र चीनको बिचमा मलाई धेरै संशय छ जस्तो लाग्दैन। राज्यका तहमा पनि छैन, सरी, राजनीतिक नेतृत्वको तहमा पनि छैन, राजनीतिक पार्टीहरूको तहमा पनि छैन, अब नागरिकको तहमा पनि छैन जस्तो लाग्छ। किनकि तपाईँले हेर्नुभयो भनेदेखि, होइन तपाईँले नै भनिसक्नुभयो, हामी फरक राजनीतिक प्रणाली भएर पनि मलाई लाग्छ चीनको जति पनि छिमेकीहरू छन्, 14वटा जमिनले जोडेका छिमेकीहरू र अरू कैयौँ समुद्रले जोडेका छिमेकीहरू छन्, त्यो मध्ये सौहार्दपूर्ण सम्बन्ध भएको मुलुकमा नेपाल पर्छ, होइन, छिमेकीहरूमा पनि। नेपालको पनि तपाईँले हेर्नु भनेदेखि भलै हामीले चीनसँगको सम्बन्धलाई अथवा भारतसँगको उदयलाई, भारतसँगको सम्बन्धलाई हामी कति हाम्रो पक्षमा उपयोग गर्न सक्यौँ भन्ने कुरा होस्, तर जटिलभन्दा जटिल राजनीतिक परिस्थितिमा पनि घरेलु राजनीतिक परिवर्तन पनि धेरै भएको छ नेपालमा पनि र चीनमा पनि, होइन। विश्वमा हेर्नुभयो भने पनि, क्षेत्रीय राजनीतिमा पनि हेर्नुभयो भनेदेखि धेरै परिवर्तन भएको छ। त्यो लार्जर पिक्चरमा हेर्ने हो भनेदेखि नेपाल र चीनको सम्बन्ध सौहार्द, हार्दिक, पारस्परिक सम्बन्धमा नै टिकेको छ। तर तपाईँले भनेको जस्तो हामी र बिचमा जुन प्रकारको आर्थिक सहकार्य अथवा चीनको पछिल्लो तपाईँले नीति हेर्नु भने चीनले पनि नेपालको आर्थिक विकासमा सघाउन चाहन्छ, सघाउने नीति लिएको छ। भले त्यो आर्थिक रूपमा सघाउँदै गर्दाखेरि उसलाई प्राप्त हुने राजनीतिक लाभ अथवा रणनैतिक लाभ पनि छ, त्यो छैन भन्न खोजेको होइन। किनकि एउटा ठुलो शक्ति राष्ट्रले कुनै पनि अर्को राष्ट्रलाई त्यत्तिकै सहयोग साथ अथवा गर्दैन, होइन, त्यहाँ कुनै न कुनै रूपमा उसको रणनैतिक स्वार्थ जोडिएकै हुन्छ। तर त्यो रणनैतिक स्वार्थले हाम्रो आधारभूत नीतिलाई खण्डन गर्छ कि गर्दैन अथवा खण्डित गर्छ कि गर्दैन भन्ने कुरा हेर्ने हो। त्यो हिसाबले हेर्दाखेरि पछिल्लो समय हाम्रो, मैले नेपाल चीन सम्बन्धलाई गएको झन्डै 1.5 दशकदेखि नजिकबाट निहाल्दाखेरि देखेको कुरा के हो भनेदेखि हाम्रो एउटा प्रकारको संरचनागत सोच जुन खालको छ, होइन, हामीले चर्चा पनि गऱ्यौँ, हाम्रो भौगोलिक अवस्थिति, हाम्रो भौगोलिक बनोट, भूबनोट, हाम्रो अर्को छिमेकसँगको सम्बन्ध, हाम्रो राजनीतिक प्रणाली, हाम्रो विभिन्न संयन्त्रहरूको तहमा रहेका सम्बन्धहरू, होइन, र त्यसलाई हामीले कमी गर्नको लागि अथवा त्यसका बावजुद पनि के हामीले जुन ढङ्गबाट सहकार्य गर्नुपर्थ्यो त्यसको लागि हाम्रो संयन्त्रहरू के तपाईँले हेर्नु भनेदेखि हामीले तत्कालीन प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण पश्चात, किनकि त्यो भ्रमणभन्दा अगाडि कोभिडका कारणले गर्दाखेरि विभिन्न प्राकृतिक प्रकोपका कारणले धेरै नाकाहरू सञ्चालनमा आउन सकेका थिएनन्। हामीले 14वटा परम्परागत र नयाँ नाकाहरू सञ्चालनमा ल्याउने भनेर निर्णय गऱ्यौँ। तर त्यो कार्यान्वयनमा लिएर जानको लागि बेल्ट एन्ड रोड इनिसिएटिभको छाता संरचनामा हामीले 17मा हस्ताक्षर गऱ्यौँ। फेरि हामीले दोस्रो गएको हाम्रो प्रधानमन्त्रीको भ्रमणको क्रममा अर्को सम्झौता गऱ्यौँ हामीले, होइन, बिआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गऱ्यौँ। तर त्यो पश्चात पनि तपाईँ हेर्नु न, यो कार्यान्वयन गर्ने तहमा के कार्यान्वयन गर्नको लागि जुन इच्छा शक्ति हाम्रोमा हुनुपर्थ्यो, हामीमा जुन प्रकारको राजनीतिक इच्छा शक्ति अथवा यो सही छ, यसले हाम्रो राष्ट्रिय विकासको परियोजनालाई, रणनीतिलाई सहयोग पुग्छ भन्ने सोचका साथ त्यसलाई कार्यान्वयनमा लिएर जानको लागि चाहिँ हाम्रोमा पुगेको छैन।
जस्तो यहाँनिर मैले भन्न खोजेको अहिलेको प्रश्नको मेरो ठ्याक्कै मिलनबिन्दु कहाँनिर थियो भने नेपाल र चीन बिचको जुन खालको रिलेसन छ एकदमै सुमधुर सम्बन्ध छ भन्नेमा नो डाउट, तर किन चीनले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाललाई सँगसँगै लिएर जान चाहँदैन? उदाहरणको रूपमा साङ्घाई कोअपरेसन होस् या ब्रिक्ससम्म चीन हाबी छ, नेपाललाई किन अलिक बढी सँगै लिएर जान अलिक जोड गरेको देखिँदैन? यसमा के छ उसको स्वार्थ?
तपाईँले भनेको चीनको नेतृत्वको जुन गैर पश्चिमा, मूलत गैर पश्चिमा मुलुकहरूको संलग्नता रहेको विभिन्न संरचनाहरू अहिले सतहमा आएका छन्। ब्रिक्स, एससिओ तपाईँले नै नाम लिनुभयो, यसमा मुख्य भूमिका चीनले खेलेको छ, जसको कारणले गर्दाखेरि तपाईँले भनेको पुरा सत्य होइन, किनकि हामी साङ्घाई कोअपरेसन अर्गनाइजेसनको डायलग पार्टनर छौँ। भले त्यो डायलग पार्टनरको भूमिका तुलनात्मक रूपमा सदस्य राष्ट्रभन्दा कमजोर भूमिका हो, होइन। हामी सन् 2024मा मलाई लाग्छ म प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार हुँदाखेरि चीन, भारत, रसिया, ब्राजिल र साउथ अफ्रिका नेतृत्वदायी भूमिकामा रहेको ब्रिक्सको विस्तारको विषय चर्चामा थियो र हामीले त्यति बेला अब ब्रिक्समा सहभागी हुने समय आयो। अब त्यति बेला नै झन्डै 15-16वटा मुलुकहरूले चाहिँ ब्रिक्समा समावेश हुनको लागि चाहिँ चासोपूर्वक अध्ययनहरू र यो सम्बन्धित मुलुकहरूसँग चाहिँ कुराकानी गर्न सुरु गरेका थिए। यही बिचमा तपाईँले हेर्नुभयो भनेदेखि ब्रिक्समा 21वटा सदस्य राष्ट्रहरू सहभागी भइसकेका छन्, तर हामी त्यसमा समावेश हुन सकिराखेका छैनौँ। म यसमा चाहिँ चीनको लाई पनि जिम्मेवार ठहराउन सकिन्छ, ठहराउनु पर्छ र त्यसमा अझ बढी हामी नै जिम्मेवार छौँ कि जस्तो लाग्छ, किनकि हाम्रो तर्फबाट, किनकि ब्रिक्समा समावेश हुनको लागि त हामीलाई कुनै कठिनाइ छैन, किनकि चीन र भारत त्यसका मुख्य शक्ति राष्ट्रहरू हुन् र रसिया पनि त्यसको महत्त्वपूर्ण शक्ति राष्ट्र हो र ग्लोबल साउथका दक्षिणी गोलार्धका अधिकांश मुलुकहरू त्यसमा समावेश हुनको लागि आज 40-50वटा मुलुकहरूले चाहिँ त्यसमा आफ्नो इच्छा व्यक्त गरिसकेका छन्। तर हामीले तत्कालीन प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि हामीले त्यसको अध्ययन सुरु गरेका थियौँ, तर त्यो अध्ययन सुरु गर्ने भनेको केही समयपछि अब हामी सरकारबाट बाहिरियौँ, उहाँ बाहिरिनुभयो र म पनि उहाँसँगै बाहिरिएँ। त्यो पश्चात त्यसको अध्ययन अथवा नेपाल ब्रिक्समा सहभागी हुने सम्बन्धमा के कस्ता प्रगति भएको छ भन्ने हेर्दाखेरि चाहिँ खासै प्रगति भएको देखिँदैन, किनकि अन्तर्राष्ट्रिय फोरममा हाम्रो सरकार र सरकारका मन्त्री प्रधानमन्त्री उपस्थित हुँदाखेरि पनि उहाँहरूको त्यो स्ट्रेटेजिक आउटलुक देखिँदैन के ब्रिक्स के हो, ब्रिक्स कसरी इमर्ज हुन्छ, एससिओ के हो, यसबाट नेपालले कसरी फाइदा लिन सक्छ। किनकि नेपाल जस्तो देशको लागि त बहुपक्षीय कूटनीति असाधारण महत्त्व छ नि, किनकि ऐन हामीले छलफल गरिसक्यौँ ठुला र साना मुलुकको अथवा साइजका आधारमा, अर्थतन्त्रको आधारमा ठुला र साना मुलुकमा असिमेट्रिक रिलेसनसिप हुन्छ, जसको कारणले गर्दाखेरि हाम्रो कुरालाई अलिकति पेलेर लाने अथवा नसुन्ने खालको कल्चर हुन्छ।
पक्कै पनि।
त्यो हामीले हाम्रो छिमेकमा कहिलेकाहीँ देख्छौँ नि, कहिले भारतसँग कहिले चीनसँग भइराखेको हुन्छ नि, अहिले हाम्रो भारतसँग भइराखेको छ, किनकि हामीले भ्रमण, हाम्रो प्रधानमन्त्री भ्रमणमा जान चाहनुहुन्छ तर त्यो भ्रमणको चाँजो पाँजो मिलिराखेको देखिँदैन। त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि बहुपक्षीय कूटनीतिमा त समान हैसियतमा त्यहाँ उपस्थिति हुन्छ र त्यो समान चरित्र भएका मुलुकहरूसँगको सहकार्यले हामीले हाम्रो एजेन्डालाई अगाडि बढ्न सक्छ। तर पछिल्लो समय हामी जसरी यो बहुपक्षीय कूटनीतिमा हामी अलि अग्रसर हुनुपर्थ्यो, त्यो सार्क जुन ढङ्गबाट कमजोर भइराखेको छ, बिमस्टेकले जुन ढङ्गबाट गति लिन सकिराखेको छैन, हामी बिमस्टेकमा पनि उत्तिकै चासो र सक्रियताका साथ सहभागी भएको हो नि त। तर त्यसमा पनि एउटा प्रकारको त्यसले पनि एउटा मोमेन्टम सृजना गर्न सकिराखेको छैन। र ब्रिक्स, एससिओ जस्तो यो जुन उपयोगी नेपालको लागि अथवा नेपालको चारित्रिक विशेषतासँग मिल्ने यो प्रकारको संरचनामा चाहिँ हामी सहभागी हुने कुरामा हामीले यी दुई छिमेकहरू र त्यो बाहेकका पनि अरू मुलुकहरूसँग हामीले जुन प्रकारको छलफल, जुन प्रकारको सघन विमर्श गर्नुपर्ने त्यो विमर्श चाहिँ हुन नसकिराखेको जस्तो लाग्छ। र उनीहरूले पनि हार्दिकतापूर्वक, उदारतापूर्वक ल यो चाहिँ नेपालको विकास, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको चरित्रको हिसाबले यो संरचना ठिक छ, तपाईँहरू यसमा आउनुहोस् र सहभागी हुनुपर्छ भनेर चीन र भारतको तर्फबाट पनि त्यो खुल्ला हृदयका साथ नेपाललाई स्वागत नगरिएको हो कि भन्ने चाहिँ तपाईँलाई जसरी लागेको छ मलाई पनि त्यस्तै लाग्छ।
त खुल्ला हृदय छैन, स्वागत छैन। दक्षिण एसियामा यो क्षेत्रीय सङ्गठनहरू चाहिँ अलिकति फस्टाउन सकेनन् भन्ने खालको प्रश्न पनि छ। उदाहरणकै रूपमा लिँदाखेरि सार्क मृत जस्तै छ, बिबिआइएन सक्रिय छैन। किन यो देशबिचहरूमा चाहिँ अविश्वासको कारणले यस्ता क्षेत्रीय सङ्गठनहरू चाहिँ कमजोर बनेका हुन्?
त्यसमा कुनै न कुनै रूपमा क्षेत्रीय शक्ति राष्ट्रहरूको असमझदारीले नै हो। किनकि हामीलाई जानकारी छ, सन् 2000 को सुरुको दशकमा नेपालले सार्कमा यसलाई विस्तार गर्नुपर्छ, यो सार्क सदस्य राष्ट्रहरूलाई भनेर हामीले विस्तार पनि गऱ्यौँ। त्यसमा अफगानिस्तानलाई चाहिँ नयाँ सदस्य राष्ट्रको रूपमा प्रवेश पनि पायो। त्यही ताका तपाईँले हेर्ने हो भनेदेखि चीनको आर्थिक उदय हुँदै थियो र चीनको सार्कमा समावेश गर्दाखेरि चाहिँ यसले दक्षिण एसियाको यो सार्क सङ्गठनलाई अझ बलियो बनाउन सक्छ, अझ यसले अन्तर्राष्ट्रिय ध्यान आकर्षण गर्न सक्छ भनेर नेपाल सहितका अन्य सार्क मुलुकका राष्ट्रहरूले चीनको सहभागिता खोजेको हो, होइन। त्यसैले पनि केही हदसम्म सार्कमा एउटा नेतृत्वदायी भूमिका रहेको भारत केही हदसम्म सशङ्कित भएको हो। त्यो नै मूल कारण त होइन, तर अहिले भारत र पाकिस्तानको बिचमा जुन तिक्ततापूर्ण सम्बन्ध छ अथवा शत्रुतापूर्ण सम्बन्ध छ र केही समय अगाडि झन्डै एक हप्ता जस्तो तनावपूर्ण सम्बन्धबाट गुज्रियो, होइन, त्यसले भारतले पाकिस्तानले जुन नीति अवलम्बन गरेको छ र भारतको भाषामा भन्दाखेरि चाहिँ र अतिवादी अथवा आतङ्कवादीहरूलाई प्रोत्साहन पर्ने नीतिलाई चाहिँ जसरी राज्यले संरक्षण गरिराखेको छ, अनदेखा गरिराखेको छ, त्यो नीतिमा चाहिँ कठोरता नआएसम्म पाकिस्तान समावेश भएको मुलुक, पाकिस्तान समावेश भएको संरचना तत्कालका लागि अगाडि बढ्न सक्दैन भनेर भारतले अहिले हामी नेपाल सार्कको अध्यक्ष राष्ट्र भएर पनि त्यसलाई अगाडि बढाउन सकिराखेको छैन।
यहाँनिर चाहिँ
बिमस्टेकमा पनि तपाईँले हेर्नु भनेदेखि बिमस्टेकमा पाकिस्तान र भारत, पाकिस्तान र चीन दुइटै छैनन्, तर पनि त्यसको जुन क्षेत्रीय सङ्गठनको विशेषतामा एकरूपता देखिएन, किनकि केही दक्षिण एसियाका मुलुकहरू भए, केही दक्षिण पूर्वी एसियाका मुलुकहरू भए, उनीहरू आसियनतिर बढी क्षेत्रीय सङ्गठन गरिराखेका छन्। त्यसले पनि त्यो बिमस्टेकले पनि चाहेको जस्तो सङ्गठन गरिराखेको छैन, जसले गर्दाखेरि यो बिचमा तपाईँले हेर्नुभयो भनेदेखि चीन, भारत, नेपालले पनि हामीले त्रिदेशीय सहकार्यको विषयलाई अगाडि ल्याउन खोज्यौँ र भारत र चीनले पनि यो दक्षिण एसिया र दक्षिण पूर्वी एसियामा चीन र भारतको बिचमा कसरी सहकार्य गर्न सकिन्छ भनेर चाइना इन्डिया प्लसको अवधारणाको पनि बिचमा छलफलमा आएको थियो। तर त्यो एउटा इक्वल फुटिङ हुन नसक्ने र त्यो समान सार्वभौमिक उपस्थिति हुन नसकिने संरचनामा चाहिँ नेपाल जस्तो मुलुकहरू जान हुँदैन भनेर हाम्रोमा पनि त्यो छलफल भइसकेपछि त्यसले पनि नयाँ रूप लिन सकिराखेको छैन। त्यसले चीनसहित हामीले दक्षिण एसियालाई समग्रमा हेर्ने हो भनेदेखि कुनै त्यस्तो क्षेत्रीय सङ्गठन छैन जसले आर्थिक मुद्दाहरू, इन्भेस्टमेन्टलाई, ट्रेडलाई, मुख्यतः पारवहनलाई सहज बनाउने र नेपाल जस्तो जुन ल्यान्डलक भूपरिवेष्टित मुलुक र यो प्रकारको जटिल भूराजनीतिक बनोट भएको र भूराजनीतिक अवस्थित भएको मुलुकको लागि चाहिँ यो अनुपस्थिति हुनु, क्षेत्रीय सङ्गठन भएका क्षेत्रीय सङ्गठनहरू सक्रिय नहुनु र नयाँ प्रकारका क्षेत्रीय सङ्गठनहरू अस्तित्वमा आउन नसक्नु चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो विडम्बना भइराखेको छ।
यहाँनिर चाहिँ सार्कमा भारत र पाकिस्तानको कारणले सार्कलाई मृत जस्तो बनाइएको छ, तर साङ्घाई कोअपरेसनमा चाहिँ यी दुईटै देश सँगै सहभागी छन्। अब यो चाहिँ अलिकति विरोधाभास देखिन्छ, यसमा चाहिँ के स्वार्थ छ, यिनीहरू कसरी सँगै भए यहाँ चाहिँ?
त्यसमा चाहिँ तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। होइन, मैले चर्चा गरेको जस्तै भारतले आफूलाई जसरी क्षेत्रीय नेतृत्वको रूपमा अथवा प्रभुत्वको रूपमा आफूलाई हेर्छ, यो दक्षिण एसियामा अथवा आफ्नो पेरिफेरीमा चाहिँ तेस्रो अथवा दोस्रो कुनै पनि शक्ति राष्ट्रको उपस्थिति अथवा सघन सहकार्यलाई चाहिँ स्वीकार गरिराखेको स्थिति देखिँदैन। त्यो सोचका कारणले गर्दाखेरि मलाई लाग्छ हाम्रै यो क्षेत्रमा चीनसँग सहकार्य गर्ने कुरामा चाहिँ उसको अनुदार जस्तो देखिन्छ क्षेत्रीय सङ्गठनमा सहकार्य गर्नको लागि।
सम्बन्ध।
तर तपाईँले भनेको जस्तो साङ्घाई कोअपरेसन अर्गनाइजेसन, ब्रिक्स होइन, AIIB जस्तो जुन संरचनाहरू छन् र त्यो संरचनाहरूमा चाहिँ उनीहरू हार्दिकतापूर्वक सहकार्य गरिराखेको देखिन्छ। त्यसले चाहिँ यो जुन क्षेत्रीय सोच अथवा क्षेत्रीय दृष्टिकोण छ नि, क्षेत्रीय सहकार्यको दृष्टिकोणमा चाहिँ आजका दिनसम्म पनि चीन र भारतको बिचमा चाहिँ मतैक्यता देखिँदैन, जसको कारणले गर्दाखेरि दक्षिण एसिया पुरै गएको एक दशकदेखि तपाईँ सन् 2016देखि हेर्नुभयो भनेदेखि क्षेत्रीय सङ्गठनविहीन, क्षेत्रीय सहकार्यविहीन अवस्थामा चाहिँ गुज्रिराख्नु परेको छ।
हस्, यहाँलाई अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.